नमस्कार सबैलाई। र आजको हाम्रो फ्री वेबिनारको सेकेन्ड डेमा सबैलाई स्वागत छ। I hope हिजो क्लासहरूमा सबैले राम्ररी एटेन्ड गर्नुभयो, बुझ्नुभयो र रेकर्डिङ भिडियोको लिङ्कबाट रिभ्यू पनि गर्नुभयो। र पुनः आज धेरै नयाँ मेम्बरहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि स्वागत छ। मेरो साउन्ड सबैलाई क्लियर छ? मेरो साउन्ड लेभलमा म क्लियर छु सबैलाई? ओके, धन्यवाद। सो अघिसम्म न त मेरो भिडियो अन थियो न त म बोलेको थिएँ, त्यसैले गर्दाखेरि मेरो साउन्ड आएको थिएन। म यहाँ मेसेज राख्नु भएको थियो, त्यसको एन्सर मैले ठिक छ। सो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले वा जो कोही आज मात्रै जोइन गर्न पाउनु भएको छ उहाँहरूले हिजोको क्लासको रेकर्डिङ रिफर गर्नुहोला, म ग्रुपमा राखिदिने गर्छु। ओके, सो यसअघि नै कसैको यहाँ ह्यान्ड रेज थियो, के सोध्नु पर्ने थियो तपाईँहरूलाई? अनम्युट गर्न मिल्छ सबैलाई, सबैलाई मजाले अनम्युट गर्न मिल्छ। हजुर डम्बरजी, के छ?
ठिकै छ मेरो त। नमस्कार।
नमस्कार। ओके, सो इन केस कसैको केही क्वेसन छैन भने सो आजको हामी टपिकमा प्रवेश गर्छौँ। हिजोको टपिक सम्बन्धित कसै कुनै जिज्ञासा वा प्रश्न छ भने सोद्धा हुन्छ। के छ दिपेन्द्रजीको केही थियो?
केही छैन सर।
ओके, अनम्युट गर्नुभएको थियो त्यसैले मैले सोध्न खोजेको। ओके, होइन, it's okay. So हामी आजको क्रिस्टल रेमेडी भन्ने टपिकमा प्रवेश गर्छौँ। हिजो हामीले मूलाङ्क र भाग्याङ्क क्यालकुलेसनको बारेमा बुझ्यौँ र मूलाङ्क र भाग्याङ्कले के जनाउँछ भन्ने कुरा बुझ्यौँ। त्यसपछि मूलाङ्क र भाग्याङ्कका केही कम्बिनेसनहरू जसको लागि एउटा सटिक उपाय भनेको नेम न्युमरोलोजीको आधारमा नेम करेक्सन हो भनेर पनि बुझ्यौँ। र व्यवहारिक रूपमा 1 देखि 9 नम्बरसम्मलाई कसरी प्रभावकारी, एक्टिभेट वा पावरफुल बनाउन सकिन्छ त्यसबारेमा पनि बुझ्यौँ। र मन्त्रहरूद्वारा नम्बरलाई कसरी इनर्जाइज गर्न सकिन्छ, ब्यालेन्स गर्न सकिन्छ भन्ने कुरा पनि हामीले कभर अप गर्यौँ। सो आजको हाम्रो टपिक रहेछ क्रिस्टलको आधारमा रेमेडी। ओके, सो क्रिस्टल हामी दुई तीन तरिकाले हेर्नेछौँ, दुई तीन चार तरिका के छ भनेपछि जस्तै मूलाङ्क र भाग्याङ्कको आधारमा भयो एउटा, जसको जे मूलाङ्क वा भाग्य, पहिलो प्राथमिकता भाग्याङ्क नै हुन्छ। जो कोही पनि कुनै प्रोफेसनमा आबद्ध हुनुहुन्छ, जब, बिजनेस जे भए पनि उहाँहरूको लागि भाग्याङ्कको आधारमा हुनेछ। र अन्य जसको उमेर पुगेको छैन वा जो कमाउनु हुँदैन, जो घराइसी कार्यमा वा पर्सनल लाइफ मात्रै बाँच्दै हुनुहुन्छ, प्रोफेसनल लाइफ जसको छैन, उहाँहरूको लागि मूलाङ्क प्रिफरेन्समा हुन्छ। यो दुईटा भयो। त्यसपछि मूलाङ्क भाग्याङ्क बाहेक पनि यदि कुनै नम्बरको एनर्जी मलाई मेरो लाइफमा चाहिएको छ, अब नम्बरको एनर्जी भन्ने कुरा त हामीले बुझेका छौँ हिजो क्लासमा, कुन नम्बरको एनर्जी कस्तो हुन्छ भनेर। सो त्यो आवश्यकता परेमा पनि हामी प्रयोग गर्न पाउँछौँ मूलाङ्क भाग्याङ्कलाई सरोकार नराखिकन पनि। त्यस पश्चात उद्देश्यको आधारमा मूलाङ्क भाग्याङ्क नम्बर नहेरिकन केही उद्देश्यहरू हुन्छ, जस्तै मलाई मनीको फ्लो बढाउनु छ वा मलाई कन्फिडेन्स चाहिएको छ, मलाई कम्युनिकेसन स्किल चाहिएको छ, यस्ता कुनै पनि यस्तो उद्देश्यहरू छ भने त्यस आधारमा पनि क्रिस्टलको प्रयोग गर्न सकिन्छ। ओके, सो यसरी 3-4 प्रकारले क्रिस्टललाई प्रयोग गर्न सकिन्छ। सो हामी नम्बर 1 कोबाट स्टार्ट गर्छौँ। अब नम्बर 1 भन्नाले मूलाङ्क भाग्याङ्क पनि भयो र मूलाङ्क भाग्याङ्क नभए तापनि नम्बर 1 सूर्यको एनर्जीलाई रिप्रेजेन्ट गर्ने कुरा भयो। सो नम्बर 1 को लागि क्रिस्टल के के हुन सक्छ र एउटा मिसकन्सेप्सन एउटा यदि कहीँ कतै छ भने र प्रायः देखिन्छ, लाइक जेम स्टोन र क्रिस्टल एउटै हो भनेर। त्यसरी हुँदैन। जेम स्टोन फरक कुरा हो, क्रिस्टल फरक कुरा, ठिक छ। कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामी जान्छौँ, कसरी प्रयोग गर्ने, कहाँ पाउँछ इत्यादि कुरा पनि। सो नम्बर 1 वा सूर्यको लागि भनेको सन स्टोन, सन स्टोन हुन्छ, ब्लड स्टोन भन्ने पनि हुन्छ वा गार्नेट। यो मैले भनेको प्रायोरिटीको अनुसार है, प्रायोरिटी, पहिलो प्रायोरिटी सन स्टोन, एभाइलेबल नभएमा, नपाइएमा ब्लड स्टोन वा गार्नेट प्रयोग गर्दा हुन्छ। यसरी भन्दैछु म, सबैको यसरी भन्ने नै छु है। ओके, र अब मानव मूलाङ्क, भाग्याङ्क वा नम्बरको आधारमा मलाई मेरो आवश्यकताको आधारमा प्रयोग गर्नु छ भनेपछि यो सनस्टोन अरू के को लागि प्रयोग गर्न सकिन्छ त? कन्फिडेन्स बुस्ट गर्नको लागि, व्यक्तिमा लिडरसिप क्वालिटीलाई इन्हान्स गर्नको लागि, हैन, नेतृत्व गर्ने क्षमतालाई वृद्धि गर्नको लागि, व्यक्तिमा हिम्मत कन्फिडेन्सलाई बढाउनको लागि र व्यक्तिको इम्युनिटी सिस्टमलाई पनि बुस्ट गर्नलाई मद्दत गर्छ केही हदसम्म। सनस्टोन र ब्लड स्टोन दुवैले मिलेर एक्चुली हैन इम्युनिटीलाई अलिक बुस्ट गर्ने काम गर्छ हेल्थ वाइज। सो मानव मेरो मूलाङ्क भाग्याङ्क 1 केही पनि होइन, मलाई 1 नम्बरसँग सरोकार भयो, तर ममा कन्फिडेन्सको कमी छ भने म सनस्टोनको प्रयोग गर्न सक्छु। ओके, सो त्यस तरिकाले पनि प्रयोग गर्न सकिन्छ। र यसै आधारमा नम्बर 2 वा मुनको लागि के हुन सक्छ त? पहिलो प्राथमिकता मुन स्टोन, मुन स्टोन, त्यसपछि mother of pearl, mother of pearl भनिन्छ एउटा, र अर्को सेलेनाइट, SELENITE, selenite भन्ने क्रिस्टललाई प्रयोग गर्न सकिन्छ। यो पनि प्राथमिकता आधारमै मैले भनेको छु। अब मूलाङ्क, भाग्याङ्क वा नम्बर 2 बाहेक के को लागि प्रयोग गर्न सकिन्छ भनेपछि इमोसनलाई ब्यालेन्स गर्न, लाइक कोही धेरै आत्तिने वा मुड स्विङ हुने यस्ता समस्या छ वा यसलाई समस्या स्वरूप हेर्नुहुन्छ भने मुन स्टोनलाई प्रयोग गर्दा यसलाई नियन्त्रित गर्न सकिन्छ। र अर्को मनलाई शान्त राख्नलाई पनि धेरै हदसम्म मद्दत गर्छ यसले, मनलाई शान्त राख्न, मेन्टल पिस, र व्यक्तिमा इन्ट्युसन पावरलाई पनि इन्हान्स गर्छ। इन्ट्युसन पावर, इन्ट्युसन भन्नाले पूर्वाभास गर्ने क्षमता, केही कुरा हुनुभन्दा अगावै हामीलाई फिल हुन्छ अनि यस्तो क्षमतालाई इन्हान्स गर्छ यसले। र कुनै पनि प्रकारको सम्बन्धलाई राम्रो बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ, कुनै पनि सम्बन्धलाई राम्रो बनाउन। ओके, सो 3 नम्बर, 3 नम्बर वा जुपिटरको लागि सिट्रिन भन्ने हुन्छ, CITRIN, citrine भन्ने क्रिस्टल हुन्छ एउटा। अर्को येल्लो क्याल्साइट भन्ने हुन्छ, येल्लो क्याल्साइट। सो मूलाङ्क, भाग्याङ्क वा नम्बर 3 को लागि सिट्रिन र येल्लो क्याल्साइट भयो। यो बाहेक सिट्रिन व्यक्तिमा सकारात्मक होइन पोजिटिभ थट्स, सकारात्मक विचार उत्पन्न गर्नको लागि पनि धेरै हद मद्दत गर्छ। व्यक्तिमा अनुशासन ल्याउनको लागि पनि मद्दत गर्छ र व्यक्तिको विजडम, विवेकलाई एक्सपान्ड गर्नको लागि, बढाउनको लागि, वृद्धि गर्नको लागि पनि यसले हेल्प गर्छ।
ओके, सो नम्बर 4 वा राहु वा युरेनस, यसको लागि क्रिस्टल भनेको ब्ल्याक टर्मलिन भन्ने हुन्छ, ब्ल्याक टर्मलिन। त्यसपछि स्मोकी क्वार्ज, स्मोकी क्वार्ज र ल्याब्रेडोराइट भन्ने पनि हुन सक्छ, ल्याब्रेडोराइट। सो अब यो ब्ल्याक टर्मलिन जीवनमा कुनै पनि प्रकारको स्थिरता मेन्टेन गर्नको लागि, stability, personal life, professional life, हैन, फ्यामिली लाइफ, कुनै पनि प्रकारमा अस्तव्यस्तता छ भने यसलाई स्थिर पार्नको लागि, समस्याहरू, सङ्घर्षहरूलाई अलि मिनिमाइज गर्नको लागि यसको प्रयोग गर्न सकिन्छ। र कुनै पनि प्रकारको कन्फ्युजन छ भने कन्फ्युजन हुनबाट पनि प्रोटेक्ट गर्छ यसले, कन्फ्युजनमा जान दिँदैन माइन्ड छिटै यसको प्रयोगले, किनभने माइन्डलाई पनि यसले स्थिर राख्छ। त्यसपछि 5 नम्बर 5 मर्करी बुध ग्रह को लागि ग्रिन एभेन्चुरिन भनिन्छ, ग्रिन एभेन्चुरिन वा ग्रिन जेड भनेर पनि हुन्छ, ग्रिन जेड दोस्रोमा green aventurine, green jade, peridot भन्ने पनि हुन्छ एउटा, पेरिडट। सो नम्बर बाहेक ग्रिन एभेन्चुरिन वा ग्रिन जेड व्यक्तिको इन्टेलेक्चुअल कुरालाई इन्हान्स गर्न, वृद्धि गर्नमा मद्दत गर्छ, बुद्धिलाई, इन्टेलिजेन्सलाई र कम्युनिकेसन स्किल, कुरा गर्ने शैलीलाई पनि इम्प्रुभ गर्छ, राम्रो बनाउँछ। कतिखेर कहाँ कुन अवस्थामा कसरी बोल्ने भन्ने कुरा पनि राम्रो बनाउँछ। र सँगसँगै व्यक्तिमा परिस्थिति अनुसार अनुकूल हुनलाई पनि मद्दत गर्ने त्यस्तो सिप दिन्छ। जस्तो परिस्थिति छ त्यसै अनुसार अनुकूल भइदिने, परिस्थिति अनुसार, अनि एड्याप्टेबिलिटी भनिन्छ। सो त्यसमा पनि हेल्प गर्छ। त्यसै गरी नम्बर 6 को कुरा, नम्बर 6 को लागि रोज क्वार्ज भन्ने हुन्छ। रोज क्वार्ज, एउटा रोज क्वार्ज भयो। अर्को गोल्डेन पाइराइट भन्ने हुन्छ वा पाइराइट। त्यसपछि जिर्कन, जिर्कन। अब यो तीनवटैको एक्चुअली काम एउटै छैन, फरक फरक छ है, वा नम्बर बाहेकको कुरा गर्दैछु। सो 6 नम्बर मूलाङ्क वा 6 नम्बर भाग्याङ्क वा 6 नम्बरको एनर्जी, शुक्र ग्रहको एनर्जी बाहेक रोज क्वार्जले दाम्पत्य जीवन वा कपल बीचको सम्बन्धलाई राम्रो बनाउँछ। कपल बीचको, जस्तै नम्बर 2 मा हामी कुरा गर्यौँ मुनस्टोन सबै प्रकारको सम्बन्ध अलमोस्ट, यहाँ स्पेसली कपलको बीचको सम्बन्धलाई राम्रो बनाउने एनर्जी दिन्छ। त्यसपछि गोल्डेन क्वार्जले, सरी, गोल्डेन पाइराइटले रेगुलर क्यास फ्लोलाई बढाउने काम गर्छ वा आय आर्जनको स्रोत कसरी कहाँबाट गर्न सकिन्छ, जे छ त्यही अवस्थाबाट, त्यसबारे विचार तपाईँको मस्तिष्कमा उत्पन्न गर्छ है।
गोल्डन पाइराइट। र जिर्कनले पनि यी दुवैलाई इन्हान्स गर्ने काम गर्छ। रोज क्वार्ट्जको एनर्जीलाई पनि बढाउने काम गर्छ वा गोल्डन पाइराइटको एनर्जीलाई पनि बढाउने काम गर्छ जिर्कन। ओभरअल जिर्कन र गोल्डन पाइराइटलाई मिक्स गरेर वा सँगसँगै राख्यौँ भने यसले ओभरअल लग्जरी दिने कार्य गर्छ, लग्जरी। सो यसै प्रकारले 7 नम्बरको कुरा गरौँ। 7 नम्बर अर्थात् केतु वा नेप्चुनको नम्बर हो। सो 7 नम्बरको लागि क्रिस्टल भनेपछि एमेथिस्ट, एमेथिस्ट पहिलो एमेथिस्ट हुन सक्छ, त्यसपछि ल्याब्रेडोराइट हुन सक्छ। ओके, एमेथिस्ट पछि अर्को ल्याब्रेडोराइट जुन 4 नम्बरको लागि पनि हो। र यो एमेथिस्टले अरू के गर्छ भनेपछि आध्यात्मिक जागरुकता पनि ल्याउँछ व्यक्तिमा, है, अध्यात्मप्रतिको आकर्षण पनि बढाउँछ र यसले इन्ट्युसन पावर पनि इन्हान्स गर्छ 2 नम्बरको जस्तै। र यसले 3 नम्बरको जस्तै विस्डम, विवेकलाई पनि वृद्धि गरिदिन्छ वा वृद्धि गराउँछ, विवेक, व्यक्तिको विवेकलाई राम्रो निखार्छ। सो अब 8 नम्बर वा शनि, यो स्याटर्न को लागि ब्ल्याक टर्मलिन जुन हामीले 4 नम्बरमा कुरा गरेका थियौँ र एमेथिस्ट 7 नम्बरको जुन छ त्यो सेम त्यही नाम हो। मुख्य रूपमा ब्ल्याक टर्मलिन हुन्छ, तर कम्प्लिट रूपमा ब्ल्याक टर्मलिन र एमेथिस्ट सँगै प्रयोग गर्दाखेरि बल्ल 8 नम्बरको वा शनि ग्रहको प्रभाव दिन्छ यसले। सो अब नम्बर बाहेकको उद्देश्य के हुन सक्छ त यो ब्ल्याक टर्मलिनको लागि? अनुशासन, प्रोटेक्सन, कुनै पनि नकारात्मक ऊर्जाबाट हैन वा नकारात्मक विचारबाट, कन्फ्युजनबाट। त्यसै गरी स्थिरता पनि ल्याउँछ जीवनमा। अस्तव्यस्त भएको जीवनमा, सङ्घर्षपूर्ण जीवनलाई अलिक स्लो पार्छ र स्थिर पार्छ र सँगसँगै कार्मिक ब्यालेन्स पनि बनाउँछ। भन्नाले हामीले गरेको राम्रो वा नराम्रो कर्म आधारमा हाम्रो मस्तिष्कमा विचार ल्याउँछ के गर्ने त अब। जस्तै मानव कुनै भुलवश वा गल्तीवश जानेर वा नजानेर हामीले कुनै गल्ती गरेका छौँ भने यो ब्ल्याक टर्मलिनले के गर्छ भनेपछि हामीलाई त्यसप्रतिको जागरुक गराउँछ, लाइक हामीबाट गल्ती भएको छ र अब हामी यसलाई सुधार्नुपर्छ भनेर र सुधार्नतिर हामीलाई अगाडि सार्छ, कसरी सुधार्ने भन्ने विचार पनि हुन्छ। सो यहाँसम्म पनि मद्दत गर्छ। तर राम्रोसँग इफेक्ट भनेको ब्ल्याक टर्मलिन र एमेथिस्ट दुवै सँगै प्रयोग गर्दा। सो लास्ट अब 9 नम्बर वा मार्स, मङ्गल ग्रह। मङ्गल ग्रहको लागि 9 नम्बरको लागि ब्लड स्टोन पहिलो प्राथमिकता, त्यसपछि रेड कार्नेलियन, रेड कार्नेलियन वा red jasper, blood stone, red carnelian वा रेड ज्यास्पर। सो यी क्रिस्टलहरूले के गर्छन् त अरू नम्बर बाहेक कस्तो उद्देश्यको लागि प्रयोग गर्न सकिन्छ त? ऊर्जाको लागि, लाइक व्यक्तिमा ऊर्जाको कमी छ, थकान बढी छ, यस्तो प्राय महसुस हुन्छ भने त्यसको लागि प्रयोग गर्न सकिन्छ। करेजको लागि, साहसको लागि प्रयोग गर्न सकिन्छ र व्यक्तिमा दृढता ल्याउनको लागि पनि प्रयोग गर्न सकिन्छ आफ्नो कार्यमा, आफ्नो कुरामा। र ओभरअल यसले पनि केही हदसम्म प्रोटेक्सन गर्छ हामीलाई नेगेटिभ एनर्जी वा नेगेटिभ कुराबाट। ओके, सो अब यो त भयो क्रिस्टलको बारे, नम्बरको आधारमा, मूलाङ्कको आधारमा, भाग्याङ्कको आधारमा र उद्देश्यको आधारमा, पर्पसको आधारमा। प्रयोग कसरी गर्ने भन्ने कुरा है। यसको धेरै तरिकाको बजारमा उपलब्ध हुन्छ। प्राकृतिक रूपमा ढुङ्गा जस्तो पनि पाउँछ, हातमा लगाउने ब्रेसलेट जस्तो पनि पाउँछ, घाँटीमा लगाउने माला जस्तो पनि पाउँछ र अन्य पिरामिडको सेपमा, बल जस्तो सेपमा हैन, र अनेक थरीको सेपमा पनि पाउँछ, मूर्तिको रूपमा पनि पाउँछ। एमेथिस्टको तपाईँहरूको एन्जलको मूर्ति, गणेश भगवानको मूर्ति पनि पाउँदो रहेछ। ठिक छ। बाँकी सेपहरू जुन छ, अन्य सेपहरू छ, त्यो फरक प्रकारको लागि अथवा फरक उद्देश्यको लागि प्रयोग हुन्छ। बट जेनरली हाम्रो आवश्यकता, हाम्रो उद्देश्य र मूलाङ्क भाग्याङ्क नम्बरको आधारमा दुई तरिकाले प्रयोग गर्न सकिन्छ, कि त नेचुरल ढुङ्गाको रूपमा, कि त क्रिस्टलको रूपमा, लाइक ब्रेसलेटको रूपमा। जसमध्ये जो नेचुरल स्टोन हुन्छ वा नेचुरल क्रिस्टल हुन्छ, म केही फोटोहरू देखाउँछु अहिले, त्यसले नै 90% सम्म कार्य गर्छ, 90% 95%। जुन ब्रेसलेट हुन्छ हातमा लगाउने, त्यसले म्याक्सिमम 5 देखि 10% मात्रै इम्प्याक्ट पार्छ। ओके, र जुन नेचुरल र फर्म भन्छ वा नेचुरल क्रिस्टल भन्छन्, ढुङ्गा जस्तो, लाइक कुनै फिक्स सेप साइज हुँदैन, त्यो मिनिमम पनि 300 ग्राम, 250 ग्राम वा 300 ग्राम मिनिमम पनि हुनुपर्छ वेटको आधार। अब गर्ने कसरी प्रयोग भन्ने कुरा हो। जुन नेचुरल हुन्छ स्टोन, त्यसलाई हामी बेडको जुन साइड सुत्छौँ त्यही साइडमा टाउको नजिकै साइड टेबल हुन्छ बेडमा, त्यो साइड टेबल माथि सिसा कचौरामा त्यो क्रिस्टल राखेर अनि राख्नुपर्छ, सिम्पली। र ब्रेसलेटलाई त हातमा लगाउने कुरा भयो, ठिक छ। र प्रत्येक क्रिस्टललाई क्लिन्जिङ र रिचार्ज भन्ने कुरा आवश्यकता पर्छ। क्लिन्जिङको थुप्रो तरिकाहरू छ, रिचार्जिङको पनि थुप्रो तरिकाहरू छ। र जसले प्रयोग गर्ने हो उसले आफै क्लिन्जिङ र रिचार्जिङ गर्नुपर्ने हुन्छ। अन्यले कसैले गरेर दियो भने खासै उपयोगी हुँदैन, नेगेटिभ केही हुँदैन त खासै उपयोगी हुँदैन, सबैले आफ्नो लागि गर्नुपर्छ। क्लिन्जिङको लागि सिम्पली के गर्न सकिन्छ त, सेलेनाइटको जुन नम्बर 2 मा हामीले टिपेका छौँ त्यसको चार्जिङ प्लेट भनेर आउँछ, त्यसमाथि क्रिस्टल राख्ने र रातभरिको लागि रहन दिने, ठिक छ। र बिहान उठेर सिम्पली सिङ्गिङ बाउल वा घन्टी क्रिस्टलको माथि आधी मिनट एक मिनटसम्म बजाउने, त्यसपछि त्यो क्रिस्टललाई वा ब्रेसलेटलाई देब्रे हातमा राख्ने, दाहिने हातले छोप्ने र के उद्देश्यको लागि त्यसलाई प्रयोग गर्न गइरहनु भएको छ त्यो उद्देश्य त्यसलाई भन्ने, वर्तमान हैन प्रेजेन्ट टेन्समा त्यसलाई भन्ने, कमान्ड दिए जस्तै, आदेश दिए जस्तै। र नेचुरल क्रिस्टल हो भने त्यसलाई बेडको साइडमा राख्ने, त्यसपछि कमान्ड दिइसकेपछि, र ब्रेसलेट हो भने कमान्ड दिइसकेपछि लगाउने, सिम्पल। सो क्लिन्जिङ र रिचार्ज। र बेडको साइडमा जुन राखिन्छ, जुन शरीरमा धारण गरिँदैन, त्यसलाई प्रत्येक 15 देखि 20 दिनमा यो गर्नुपर्छ र हातमा वा जिउमा कतै पनि लगाउने क्रिस्टललाई प्रत्येक हप्ता गर्नुपर्छ वा 10 दिन म्याक्सिमम। ओके, सो यसपछि म केही फोटोहरू तपाईँलाई देखाउँछु, लाइक सेलेनाइट चार्जिङ प्लेट कस्तो हुन्छ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सेलेनाइट चार्जिङ प्लेटको फरक फरक आकार प्रकारमा पाउँछ। कुनै प्लेन सादा हुन्छ, कुनैमा डिजाइन बनेको हुन्छ। डिजाइन वा सादाले कुनै केही फरक पार्दैन, त्यो जस्ट डिजाइन मात्रै हो, ठिक छ। यस्तो गोलो यस्तो यहाँ हेर्नुहोस्, यसै क्रिस्टलहरू राखेर रिचार्ज गरिँदैछ, क्लिन्जिङ गर्ने। ओके, यो डिजाइन बनेको पनि खासै केही फरक पर्दैन, सिम्पल हो, त्यो डिजाइन मात्र हो।
त्यसैमाथि क्रिस्टल राखेर रिचार्ज गरिन्छ। ओके, र अब केही क्रिस्टलका केही मुख्य क्रिस्टलहरू जुन अलमोस्ट सबैलाई आवश्यक पर्न जान्छ। यो हो ब्ल्याक टर्मलिन र यो दाहिने साइडमा जुन छ यो यतापट्टि यो नेचुरल र ब्ल्याक टर्मलिन यस्तो देखिन्छ, अलमोस्ट कोइलाहरू जस्तो, कोल जस्तो होइन, चारकोल जस्तै। यो पिरामिड सेपमा पाउँछ एउटा होइन, यस्तो देखिन्छ। र ब्ल्याक टर्मलिनको स्पेसल्ली यो चाहिँ डोर ह्याङ्गर भन्छ। यो भनेको मुख्य द्वार मेन इन्ट्रान्सको ठ्याक्कै बाहिर चौखटमा माथिपट्टि ठोकिन्छ किल्लाले। कारण त के, यो डोर ह्याङ्गर अरूको पाउँदैन, यसको मात्रै पाउँछ। कारण के छ त भनेपछि यो ब्ल्याक टर्मलिनको क्रिस्टलले व्यक्तिलाई अलमोस्ट कुनै पनि प्रकारको नकारात्मक ऊर्जाबाट, नेगेटिभ एनर्जीबाट प्रोटेक्ट गर्छ, बचाउँछ, जस्तो सुकै होस्। जस्तै मानौ कसैलाई केही समस्या छ, प्राय नजर दोष लाग्ने मानौ वा आँखा लाग्छ प्राय भनिन्छ होइन, पटक पटक लाग्छ भनेपछि ब्ल्याक टर्मलिन यदि आफूसँग राख्नु भयो भने त्यस समस्याबाट बच्न सकिन्छ। ओके, जस्तै यो पिरामिडको जुन सेप छ यो 1 इन्चको हुन्छ सबभन्दा सानो, यसलाई पकेटमा राख्न पाइयो होइन, र त्यही नेगेटिभ एनर्जीबाट बच्नको लागि यसलाई मुख्यद्वार बाहिर झुन्ड्याइन्छ भने यो र मेटेरियल जुन र क्रिस्टल छ यतापट्टि दाहिनेपट्टि, यसलाई टाउको नजिकै बेडको साइडमा राखिन्छ, साइड टेबलमाथि। साइड टेबल छैन भने एउटा कुर्सी स्टुल राखेर त्यहाँ राख्न सकिन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो एमेथिस्ट हो। एमेथिस्ट यस्तो कलरको हुन्छ, यो एउटा एमेथिस्टको टावरको सेपमा छ यहाँ है। अब नेचुरल फर्म भनेको बिना सेप साइजको हुन्छ, नेचुरल एमेथिस्ट भनेको यो चाहिँ टावर भन्छ यसलाई, पेन्सिल जस्तो हुन्छ। हाम्रो म्याक्सिमम भए औँठा, बुढी औँला जस्तो वा औँठा होइन, यतिको मोटो हुन्छ, त्योभन्दा बढी हुँदैन यो टावर। र हाइट भनेको, लेन्थ भनेको 3-4 इन्चको हुन्छ बढीमा यो टावरको सेपमा हुँदाखेरि कुनैको पनि। यसको प्रयोग के हो एक्चुअली भनेपछि यो मन वा माइन्डसँग सम्बन्धित धेरै प्रकारको विकार वा समस्याहरूबाट हेल्प गर्छ हामीलाई। जस्तै अनिद्रा जस्तो समस्या छ, स्ट्रेस छ, एन्जाइटी छ होइन, धेरै लामो समयदेखि कसैलाई निद्राको समस्या छ वा सुत्न सकिरहनु भएको छैन भने यस्तो पिरामिड वा यस्तो तपाईँको टावरको सेपमा एमेथिस्टलाई 3 पिस मिनिमम सिरानी मुनि सुताएर राख्नु, तपाईँको 2-4 दिनमै पनि फरक देखिन्छ। जो व्यक्तिले औषधि खाएर निद्रा लाग्थ्यो, सुत्नु पर्ने थियो, ऊ बिना औषधिको पनि 4-5 दिनमै पनि हल्का निद्रा पर्न स्टार्ट भइसक्छ। यतिको इम्प्याक्टफुल छ यो। र मानव धेरै तनावमा, कोही पटक पटक तनावमा हुनुहुन्छ वा धेरै स्ट्रेसफुल हुन्छ वा केही त्यस्तो अवस्थाबाट गुज्रिरहनु भएको छ भने यस्तो 2 पिस टावर लिने एमेथिस्टको र दुवै हातमा यस्तो मुठीमा होल्ड गर्नु, कसे टाइटली 5 मिनटको लागि चुप्प लाएर बस्नु, 5 मिनटको लागि मात्रै, 5 देखि 10 मिनटमा मात्रै तपाईँ एकदम हल्का महसुस गर्नुहुन्छ वा रिलिफ फिल गर्नुहुन्छ एमेथिस्टको टावर। र अब यतापट्टिको हेर्न सक्नुहुन्छ, यो यसलाई पाइराइट भनिन्छ, पाइराइट हो यतापट्टि। यो गोल्डन पाइराइट हो, यो सिल्भर पाइराइट, दुइटै पाइराइट हो, कलर मात्रै फरक हो। यो एकदमै रेयर हो यस्तो सेपमा पाउनु। जेनरली भनेको यो तलपट्टिको जुन छ सिल्भर पाइराइट र यस्तो गोल्डन पाइराइट जस्तो पाउँछ। एक्चुअली यसलाई नर्मली ल्याङ्ग्वेजमा यो गोल्डन पाइराइटलाई मनी म्याग्नेट भनिन्छ, मनी म्याग्नेट, पैसालाई तान्ने चुम्बक मानिन्छ, यसको नामै हो। यसले गर्छ के त मेनली पैसा प्रतिको हाम्रो जागरुकता, हाम्रो सजगता र हाम्रो माइन्डलाई पैसा प्रति कसरी काम गर्नु भन्ने कुरा एलाइनमेन्ट दिन्छ यसले। हामी त्यसतर्फ सोचाइ हाम्रो परिवर्तन गरेर त्यसतर्फ लग्छ। जे हामीसँग एभाइलेबल छ, जे रिसोर्स एभाइलेबल छ, त्यही रिसोर्समा पनि कसरी बढीभन्दा बढी कमाउन सकिन्छ भन्ने आइडियाजहरू दिन्छ हामीलाई। र हाम्रो दैनिकी जीवनमा पैसाको जुन आवत जावत मुभमेन्ट छ यसलाई बढाउँ।
क्यास फ्लो दैनिक। त्यस कारणले पनि यो दुई तिनवटा जुन छ क्रिस्टलहरू यो अलमोस्ट सबैलाई आवश्यक पर्ने र महत्त्वपूर्ण। ओके, सो यहाँसम्म रह्यो क्रिस्टलको कुरा। यसप्रतिको बुझाइ वा कुनै शङ्का आशङ्का केही छ भने सोध्न सक्नुहुन्छ, त्यसपछि हामी अगाडि टपिकमा बढ्नेछौँ। मजाले अनम्युट गर्न सक्नुहुन्छ, जसलाई के कसैलाई केही सोध्नु छ भने सोध्न हुन्छ। अनम्युट गर, म्युटमा हुनुहुन्छ सबैजना, अनम्युट गर्नुहोस्, मजाले सोध्न पाउनुहुन्छ। र सोद्धाखेरि कृपया क्यामेरा अन गरेर बल्ल प्रश्न गर्नु।
सर, जस्तो यो निद्रा नलाग्ने पाइरेट के भन्नुभएको थियो नि हजुरले, त्यो चाहिँ डिप्रेसनको औषधि खाइरहेको मान्छेलाई पनि हुन्छ?
मजाले, लाइक औषधि खाइरहनु भएको छ भने खाँदै गर्दा हुन्छ। यो प्रयोग गर्दाखेरि के भयो भनेपछि अझ चाँडै काम गर्नुभयो, अलि असरदार देखिनु भयो त्यो औषधि। त्यसको लागि चाहिँ 3 पिस मिनिमम, सिरानी मुनि राख्नलाई 3 पिस मिनिमम हुनुपर्छ यो रड भनेको। यो जुन टावर थियो मिश्रो 3 पिस मिनिमम हुनुपर्छ। 3 देखि 4 इन्चको साइज हुन्छ यसको लम्बाइ। त्यसो अन्य कसैको कुनै प्रश्न केही छ यसबारे, क्रिस्टलको बारेमा सोध्नुपर्ने केही कसैलाई छ भने सोद्धा हुन्छ, अन्य हामी अगाडि बढ्नेछौँ। ओके, अनम्युट गर्नुहोस् एसटिजी, तर क्यामेरा अन गरेर मात्रै प्रश्न सोध्नुहोस्।
सो मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि होइन, अब हरेक नम्बर एउटा ग्रहसँग लिङ्क भएको छ, राइट?
हजुर।
होइन, सो अब मेरो क्वेसन चाहिँ के भन्दाखेरि हामीले आफ्नो कुन चाहिँ प्लानेट विक या स्ट्रङ छ भन्ने कसरी थाहा पाउन सकिन्छ?
हेर्नुहोस्, मैले यहाँ विक स्ट्रङ भन्दा पनि सिम्पली जसको भाग्याङ्क जे छ त्यसलाई पावरफुल बनाउनको लागि मैले, because भाग्याङ्कले के गर्छ त हाम्रो प्रोफेसनल र सोसल लाइफमा मद्दत गर्छ वा त्यसको लागि जनाउँछ है, त्यस आधारमा भन्नु।
अनि अर्को कुरा तपाईँले के पनि भन्नुभएको थियो भन्दाखेरि सबै नम्बरको जुन फ्रिक्वेन्सी छ त्यसलाई अट्र्याक्ट गर्न हामी क्रिस्टल युज गर्छ भन्नुभयो नि त, होइन?
हजुर।
सो अब लेट्स चाहिँ मेरो भाग्याङ्क अनुसार चाहिँ अब एउटा ऊ नै छ होइन, त्यो त म युज गर्छु, बट अरू अनुसार पनि त अब मैले के हो कसो हो भनेर थाहा पाउनको लागि अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले जुन यो हिजो भन्नुभएको थियो नम्बर 1 8 अलिकति प्रब्लमेटिक हुन्छ, तपाईँले अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यस्तो भन्नुभएको थियो होइन?
हजुर।
सो त्यसको लागि चाहिँ के छ त, लाइक यसमा युज गर्दाखेरि बेनिफिसियल हुन्छ कि हुँदैन? अनि अर्को कुरा भनेको जुन तपाईँले एउटा रिपिटेटिभ नम्बर भन्नुभएको थियो 11 22 33,
हुन्छ। ओके।
होइन, त्यसको सिनेरियोमा के छ यसको?
रिपिटिङ नम्बरमा प्रयोग नगर्नुहोस् है। बाँकी अलमोस्ट सबै केसमा प्रयोग गर्न मिल्छ र जुन 6वटा जुन मैले पर्टिकुलर स्पेसल कन्डिसन भनेको थिएँ त्यसमा प्रयोग गर्दा हुन्छ मजाले, तर भाग्याङ्कको आधारमा है, जुन भाग्याङ्कको नम्बर छ त्यसको आधारमा। र कहिलेकाहीँ मूलाङ्क भाग्याङ्क भन्दा र पहिलो कुरा मैले त्यो 6वटा कन्डिसनको लागि सबैभन्दा लङ टर्म र पर्मानेन्ट रेमेडी भनेको मैले नेम न्युमरोलोजी आधारमा नेम करेक्सन भनिसकेको।
ओके।
सो त्यो गर्नुभयो र त्यो सँगसँगै क्रिस्टल प्रयोग गर्नुभयो भने अझ राम्रो इफेक्टिभ देखिन्छ।
ओके। सो मेरो अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि अब सपोज भनौँ न मैले गएर मार्केटमा तपाईँले भनेको अनुसार क्रिस्टल किनेर ल्याएँ, होइन?
हजुर।
सो त्यो त रेडी टु युज हुँदैन होला नि त, होइन?
हजुर। हुँदैन।
सो अब त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि अब मार्केटमा बुझ्न जाँदाखेरि उनीहरूले एक्स्ट्रा पैसा लिएर फर्स्ट युजको लागि चाहिँ हामी तपाईँलाई चार्ज गरेर दिन्छु भनेर पनि भनेको छ है।
हजुर हजुर।
सो त्यस्तो सिनेरीमा अब तपाईँले भर्खरै भन्नुभयो जसले युज गर्ने हो उसले नै चार्ज गर्नुपर्छ भन्नुभयो नि त, होइन?
हजुर।
सो फर्स्ट युजमा चाहिँ त्यो केस एप्लाई हुन्छ कि हुँदैन त?
केही काम छैन, अरूले रिचार्ज गरेर दिएको नदिएको कुनै अर्थ छैन। लाइक तपाईँले के को लागि युज गर्न गइरहनु भएको छ उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। अनि उसले के आधारमा रिचार्ज गर्छ त?
होइन, त्यो त मैले माग्ने हो नि त, कुन पर्पजको लागि के हो भने त्यो त मैले भन्ने हो नि त।
ए हेर्नुहोस्, मार्केटिङको स्ट्राटेजीमा फस्न चाहनुहुन्छ भने मजाले त्यसरी किन्दा भयो, बट स्टिल आफ्नो लागि साँच्चीकै प्रयोग गर्न चाहनुहुन्छ भने त्यसरी कुनै अर्थ छैन अरूले रिचार्ज गरेर दिएको। Because recharge गर्दाखेरि तपाईँले, मैले भर्खर प्रोसेस नै बताइसकेँ कसरी रिचार्ज गर्ने भन्ने कुरा है। त्यहाँ कमान्ड दिने कुरा हुन्छ है। त्यो कमान्ड नदिएसम्म त्यो कसको लागि लाइन हुन्छ त? तपाईँले बुझेर मात्रै हुँदैन, कमान्ड पर्ने कार्यको लागि हो, त्यही तरिकाले गर्ने।
अनि अर्को कुरा तपाईँले के भयो भन्दाखेरि क्रिस्टलको वेट 350 ग्राम्स हुनुपर्छ भन्नुभयो होइन?
300 मिनिमम।
ओके, 3 to 350 भनौँ न मिनिमम होइन?
हजुर।
अनि if in case मैले त्यो हातमा लाउने ब्रेसलेट बनाएँ भने त्यसको वेट के हुनुपर्छ त? त्यही अनुसार नै हुनुपर्छ कि?
यसको मतलब सायद तपाईँले मेरो कुरा सुन्नु भएन। तपाईँ क्लासमा स्टार्टिङदेखि हुनुहुन्थ्यो सर?
हजुर।
त्यसो भए ध्यान दिनु भएन। मैले भनिसकेँ, ब्रेसलेट भनेको जम्मा 5 to 10% मात्रै काम गर्छ, यो पनि मैले भनेको छु होइन। ब्रेसलेट तपाईँले पक्कै पनि 300 350 ग्रामको बनाउन सक्नुहुन्छ।
हो।
त्यो एउटा फिक्स सेप साइजको हुन्छ, 8 एमएमको र प्राय 6 एमएमको साइजको दानाको बनाइन्छ, 20 22वटा बिट्सहरू हाल्ने।
हो।
त्यसैले गर्दाखेरि त्यसको त काम भनेको जम्मा 5-10 मात्रै काम। त्यही हो सर। त्यसैले गर्दाखेरि र फर्ममा राख्नु भयो भने त्यसले 90% काम गर्छ र त्यसको एनर्जी 300 ग्राम तपाईँले बोक्न सक्न गाह्रो हुन्छ दिनभरिको लागि, र त्यसको एनर्जी हामीसँग कनेक्ट रहोस् भनेर बल्ल एज अ ब्रेसलेटको प्रयोग गऱ्यो भने बल्ल इम्प्याक्टफुल देखिन्छ।
अनि अर्को कुरा भनेको जुन तपाईँले यो सेलेनाइटको चार्जिङ प्लेट भन्नुभयो नि,
हजुर।
होइन, त्यसलाई पनि त उ गर्नुपर्छ होला नि त, क्लिन्जिङ गर्नुपर्छ होला होइन?
त्यसको क्लिन्जिङ रिचार्जिङ गर्ने प्रोसेस एकदम सिम्पल छ। रिचार्जिङ भन्ने कमान्ड त त्यसलाई पनि दिनुपर्छ, त त्यसलाई 2-3 महिनामा एकपटक मात्रै गर्दा हुन्छ, किनभने त्यसलाई न त टाउको नजिक राख्नुहुन्छ न त शरीरमा कहीँ लगाइन्छ। त्यसलाई सिम्पली तपाईँको घरको पूजा गर्ने स्थान कतै छ भने त्यहाँ पर्मानेन्टली त्यहाँ सेटल गरिदिनुहुन्छ होइन, र त्यहीँ गएर रिचार्ज गरिदिनु क्रिस्टलहरू, अन्य क्रिस्टलहरूलाई है। सो त्यस कारणले त्यसलाई महिना, 2 महिना, 3 महिनामा त्यसलाई सिम्पली के गर्ने भनेपछि पुछेर मुन लाइट मुनि राखिदिने होइन, रातभरिको लागि मिनिमम 4 आवर्सको लागि त्यति भए पुग्छ त्यसलाई।
ओके।
र बिहान त्यसलाई सिम्पली कमान्ड कि लाइक यो रिचार्जको लागि हो भनेर मैले प्रयोग गर्छु र यसले रिचार्ज गर्छ भन्ने कमान्ड दिएर सिम्पली फेरि त्यहीँ राखिदिनु।
ओके, सो मेरो अर्को लास्ट क्वेसन चाहिँ के छ भन्दाखेरि अब भनौँ न 9वटा नम्बर छ होइन, 9वटाकै फ्रिक्वेन्सी if कसैलाई चाहिएको छ भने लाइक एउटा कुनै पर्टिकुलर स्टोन या कुनै भनौँ न ब्रेसलेट या माला त्यस्तो केही छ भने लाइक फर इक्जाम्पल अब भनौँ न डक्टरकोमा गयो, भिटामिनहरू पुगेन, तपाईँलाई एउटा मल्टिभिटामिनको ट्याब्लेट लेखिदिन्छ, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट भिटामिन्स हुन्छ होइन।
हजुर।
सो हाम्रो स्टोनको क्याटेगोरी या ब्रेसलेटको क्याटेगोरीमा पनि त्यस्तो कुनै अप्सन्स केही छ भने सो भनिदिनु।
हजुर। यो पनि मैले बताइसकेको थिएँ, पर्पसको आधारमा तपाईँलाई चाहिएको के छ त्यस आधारमा त्यो क्रिस्टल प्रयोग गर्न सकिन्छ।
होइन, लाइक कुनै पर्टिकुलर एउटा चाहिँ एउटा स्टोन जुन चाहिँ सबैको लागि युज गर्न मिल्ने त्यस्तो कुनै छ भन्न बुझेको मैले चाहिँ।
त्यस्तो हुन सक्दैन सर। त्यस्तो तपाईँले हेर्नुहोस् न त त्यस्तो औषधि हुन सक्छ एउटै औषधि सबैको लागि काम गर्ने, जेनरलाइज हुन सक्दैन कहिले पनि के कुरा होइन।
मह्म,
धेरैजनाको लागि काम गर्न सक्छ बट पर्पसको आधारमा हो।
मह्म,
पर्पज के हो त्यस आधारमा काम गर्छ।
उम्,
भिटामिन सी भन्नुभयो वा भिटामिन ई भन्नुभयो, त्यसको पर्पज छ नि एउटा, सबै पर्पजमा त काम लाग्दैन पक्कै पनि त्यो।
उम्, हो।
त्यसै गरी एउटा पर्पजको आधारमा तपाईँले चुज गर्नुभयो भने त्यो त त्यो पर्पजको आधारमा सबैलाई काम लाग्नु पर्छ। त्यहाँ मुलाङ भागिङसँग कुनै सरकार भने पर्पजको आधारमा त्यो पनि मैले सिरियली मजाले सबै क्रिस्टलको बारेमा भने भर्खरै।
ओके, सो अब if in case मैले ब्रेसलेट नै लाउन इच्छा गरेँ भने मैले लाइक डिफ्रेन्ट स्टोन्स त्यसमा लगाएर लाउन मिल्छ?
एउटै ब्रेसलेटमा एउटा भन्दा बढीको भन्नुभएको?
हजुर।
जब एउटैले जम्मा 5% काम गर्छ भने एउटा भन्दा बढी लगाएको नलगाएको त्यो कुनै अर्थ छैन, त्यो नलगाएको सरह नै हो भने।
ओके, सो ब्रेसलेट चाहिँ लाउँदै नलाउनु भन्ने रेकमेन्ड गर्नुहुन्छ होइन त?
वान भन्दा बढी प्रकारको क्रिस्टल एउटै ब्रेसलेटमा छ भने त्यो लगाउनु नलगाउनु कुनै प्रभाव पर्दैन त्यसको।
ओके, हस्, त्यति नै हो मेरो क्वेसन्सहरू।
जस्ट फर नेमसेक मात्रै लगाए जस्तो मात्रै भयो त्यो।
हुन्छ, हस्।
ओके, जस्तै मैले उहाँलाई भन्दै भन्दा पनि उहाँले क्यामेरा अफ गरेर प्रश्न गर्नुभयो, उहाँलाई मैले केही भनिनँ, बट नेक्स्ट टाइम अब कसैले पनि सोद्धाखेरि क्यामेरा अन गरेर गर्नुहोस्, अनि त प्रश्न नसोद्धा हुन्छ। ओके, श्री माधवजी भन्नुहोस्। लाइक क्लासमा छौँ हामी, एटलिस्ट क्लासको लागि भए पनि अलि रेस्पोन्सिबल भइदिनु।
सर नमस्कार। यो मैले बुझ्न खोजेको चाहिँ यो गोल्ड पाइराइट र यो सिल्भर पाइराइटको कुरा गर्नुभएको थियो नि सरले।
हजुर हजुर।
त्यो चाहिँ नि, अनि त्यो ध्यान नलागेको बेलामा यो उ गर्नेहरू हुन्छ नि, ध्यान साधना गर्नेहरूलाई, त्यस्तोको लागि पनि केही उपचार हुन्छ सर?
हजुर।
साथीहरूले त्यस्तो सोधिराख्नु भएको थियो कि, अनि म सरलाई सोधौँ।
जस्तै मैले भर्खरै ब्ल्याक टर्मलिनको पिरामिड देखाएँ नि, त्यो पिरामिड ध्यानको लागि प्रयोग गरिन्छ, तर फरक फरक ध्यानको लागि फरक फरक क्रिस्टल हुन्छ।
हजुर।
जस्तै मूलाधार चक्रको लागि ब्ल्याक टर्मलिनको पिरामिड प्रयोग गरिन्छ, यस्तै अन्य फरक फरक ध्यानको लागि फरक फरक क्रिस्टल हुन्छ।
ए, सातवटै हुने भयो त्यसो भए, सातै किसिमको हुने भयो होइन?
फरक फरक हुन्छ। कुनै कहिलेकाहीँ त्यो मार्केटमा देखिन्छ एउटै पिरामिडमा पनि सातवटा फरक फरक लेयर भएको हुन्छ होइन, त्यसको पनि खासै कुनै उपयोग रहँदैन।
ए हजुर, त्यस्तो पनि हुन्छ?
हजुर।
हजुर, त्यही हो सर त्यो।
एउटा पर्टिकुलर पहिलो कुरा एक पटकमा एउटै ध्यान गरिन्छ होइन, प्रोसेस वाइज गइन्छ, स्टेप वाइज, त्यस्ता आधारमा एक पटकमा एक प्रकारको क्रिस्टल प्रयोग गर्ने।
ए हजुर।
हजुर।
ए, यो पनि उपचार पद्धति नै हो एउटा, होइन सर?
मजाले।
हजुर।
र सबैभन्दा चाँडै वा इफेक्टिभ काम गर्ने भनेको क्रिस्टलले हो। यसको धेरै कारणहरू छ, हाम्रो बडीसँगको एलाइनमेन्ट र यसको आफ्नो कुन एलिमेन्टको कुरा हो, ती सबै कारणहरूले गर्दाखेरि सबैभन्दा इफेक्टिभ वा इम्प्याक्टफुल देखिने भनेको क्रिस्टलको रिजल्ट हुन्छ एक्चुअली। तर ब्रेसलेट मात्रै लगाइयो भने वर्षौँ लगाए पनि खासै कुनै इम्प्रुभमेन्ट नदेखिन सक्छ, जबसम्म हामीले र फर्म युज गर्दैन तबसम्म। र त्यसमा पनि अरूले रिचार्ज गरेर दिएको झन् कामै छ। त्यो मार्केटको मार्केटिङ स्ट्राटेजी हेर्नुहोस्, बजारमा धेरै कुरा प्रकारको हुन्छ। नर्मली मानौ कुनै ब्रेसलेट वा ब्रेसलेटै मानौ एउटा 2000को छ, अब स्पेसली एनर्जाइज बाई अस अथवा यति घन्टा हामी रिचार्ज गरेर दिन्छौँ, त्यस्तो हामीले 5000 चार्ज। त्यो भनेको जस्ट मार्केटिङ स्ट्राटेजी मात्र, अरू केही पनि होइन। जसले प्रयोग गर्ने हो उसैले रिचार्ज गर्नुपर्छ र पटक पटक रिचार्ज गर्नुपर्छ आफैले समय समय। ओके, सो हाम्रो अब यो रेकर्डिङ भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला, मजाले बुझ्नुहुन्छ। र मुनलाइट भनेको फुल मुन पनि हो र कुनै पनि चन्द्रमा कुनै पनि दिन, अब औँसी बाहेक होइन, जति ठुलो चन्द्रमा त्यति बढी रोशनी होइन, त्यसैले गर्दाखेरि त्यस आधारमा जुनसुकै दिन राख्दा पनि भयो औँसी बाहेक। प्योर क्रिस्टल कसरी चिन्ने भन्नुभयो। प्योर क्रिस्टल चिन्ने भनेपछि अब त्यो हातमा आएपछि नै चिन्न सकिन्छ, कुरा त्यही हो। यत्तिकै पनि मैले यहाँबाट बताएर भन्न मिल्दैन, कसरी भन्ने यहाँबाट पनि। आयुषजी हजुर भन्नुहोस्। अब मैले यहाँ क्रिस्टलहरूको ब्रेसलेट प्रोभाइड गरिदिनेमा चाहिँ सबैसँग सर्टिफिकेट हुन्छ ल्याबको टेस्टेड ब्रेसलेट चाहिँ मैले जसलाई प्रोभाइड गरेको छु उहाँहरूलाई अलमोस्ट ब्रेसलेटमा चाहिँ। बाँकी र नेचुरल क्रिस्टलमा खासै पर्दैन सर्टिफिकेटको, किनभने त्यहाँ कुनै आवश्यक हुँदैन, त्यहाँ यत्तिकै थाहा हुन्छ त्यो ओरिजिनल हो भनेर, त्यसको डुप्लिकेट आउँदा पनि आउँदैन। हजुर आयुषजी भन्नुहोस्।
सर नमस्ते।
नमस्ते।
यो हाम्रो बजारमा पाइने क्रिस्टलहरू ऱ्यान्डमली बेचिरहेको हुन्छ, भन्ने बेलामा सबैले ओरिजिनल भनेर बेचिरहेको हुन्छ सर।
हजुर।
त्यो ओरिजिनल हो कि होइन भन्ने कुरा कसरी चिन्ने सर?
अब कसरी चिन्ने, भर्खरै उहाँले पनि त्यही मैले क्वेसन गरेँ, कसरी चिन्ने भन्ने कुरा त्यो प्रयोग गर्दै गर्नु अथवा हेर्दै गर्नु हो भने थाहा हुन्छ। यत्तिकै कसरी चिन्ने भन्ने कुरा कसरी भन्नु भयो? अब हेर्नुहोस्, ब्रेसलेटको बारेमा मैले भने सर्टिफिकेट आउँछ ल्याब टेस्टेड है, त्यसरी थाहा हुन्छ कसैले दिइरहेको छ भने ठिक छ, अथवा मानवको दिइरहेको छैन भने पनि कलरले पनि थाहा हुन्छ, छुएर पनि थाहा हुन्छ।
होइन, चिन्ने।
अब त्यो सबै कुरा मैले यहाँबाट अनलाइनबाट स्क्रिनमा देखाउनु मिल्दैन त्यो कुराहरू। कतिपयको कलरले थाहा हुन्छ, कतिपयलाई छुएर थाहा हुन्छ। र एकदमै सटिक एन्सर चाहियो भने त ल्याबमा टेस्ट गरेर थाहा हुन्छ, लाइक स्योर सर्ट हुन्छ।
एक्चुली मैले सोध्न खोजेको कुरा के भन्दाखेरि सर, ऱ्यान्डमली बजारमा बेचिरहेको प्रोडक्टहरूलाई आँखा चिम्लेर विश्वास गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको।
मिल्दैन, पक्कै पनि मिल्दैन। किनभने अहिले मैले हाल फिलहालमा देख्दैछु normally money, wealth attraction, friend, relationship इत्यादि भनेर एउटै ब्रेसलेटमा 3-4 थरी वा 4-5 थरीको कलरको चानाहरू भएको ब्रेसलेटहरू बेचिरहनु भएको छ। र त्यो भनेको सिम्पली प्लास्टिक कोडेड होइन, प्लास्टिक कोट भएको त्यो धुलोलाई जमाएर माथि प्लास्टिक कोट भएर इम्पोर्ट भएको चाइनाबाट त्यो भनेको सबै तर चाहिँ बजारभरि छ त, मजाले फैलिएको छ यो कुरा। 300, 400, 200 पाउँछ मजाले होइन। त्यो भनेको सिम्पली ढुङ्गाको धुलोलाई जमाएर माथिबाट प्लास्टिक कोट भएर बेचिरहनु भएको सबै है। यहाँ चाहिँ मैले देखेँ त्यो, यहाँ मात्रै होइन, यहाँ पनि पाउँछ त्यस्तै, इन्डियामा पनि पाउँछ, जहाँ पनि त्यस्तै छ। हेर्नुहोस् त्यो चाइनाबाट इम्पोर्ट हुँदो रहेछ, आर्टिफिसियल हो त्यो चाहिँ, क्रिस्टल होइन। एउटा अब यसरी बुझ्नुहोस् है, मानौ एउटा रोज क्वार्जको क्रिस्टलको ब्रेसलेट है, कम्तीमा पनि एउटा ब्रेसलेटको 1200 देखि 1500 नेपाली करेन्सीमा पर्नु पर्छ अलमोस्ट नेपालमा आउँदासम्म। त्यो 200-300मा पाइरहेको है। अब एउटा क्रिस्टललाई ल्याबमा टेस्ट गराउन जाँदाखेरि त्यही 300-400 रुपियाँ चार्ज दिन्छ पहिलो कुरा त, किनभने त्यहाँ प्रोसेस हुन्छ, 1-1.5 दिनको 2 दिनको प्रोसेस हुन्छ, 8-10 वटा ल्याब टेस्टहरू हुन्छ, ओरिजिनल हो कि होइन भन्ने कुरा टेस्ट गर्नको लागि, त्यसको हार्डनेसदेखि लिएर थिकनेसदेखि लिएर अन्य कुराहरू होइन। अब त्यो कसरी पोसिबल भयो आफै बुझ्न सक्नुहुन्छ सबैजना मजाले है, किनभने धेरै जस्तो पाइरहेको छ। र यो क्रिस्टलहरूको औँठी, पेन्डेन्ट, यो एज अ फेसन लगाउँदा हुन्छ, अन्यथा क्रिस्टल रिमेडीको लागि भनेर यो औँठी र पेन्डेन्ट प्रयोग नगर्नु। त्यो भए पनि नभए पनि केही असर त्यसको केही पनि छैन, जस्ट एउटा फेसनको मात्र कुरा हो। आजभोलि यो गोल्डन पाइराइट भनेर र सायद अर्को सिट्रिन वा समथिङ के यस्तै मिक्स गरेर दुईटा क्रिस्टल लगाएर औँठी यस्तो सानो सानो मसिनो क्रिस्टल लगाएर औँठीलाई बेच्दैछन्। त्यो कुनै इम्प्याक्ट छैन त्यसको। जेमस्टोन मानिन्छ, त्यति सानोमा पनि इम्प्याक्ट गर्छ, अब क्रिस्टलले गर्दैन त्यति सानो इम्प्याक्ट। यहाँ प्रश्न हेर्नुहोस्, हजुरलाई भेट्न कहाँ आउन पर्छ? पञ्चरत्नको औँठीले काम गर्छ कि नै? पञ्चरत्नको औँठीले काम गर्ने भनेको जे काम गर्छ त्यही काम गर्ने, क्रिस्टलको काम फरक है। काठमाडौँ पनि धेरै ठाउँमा पाउँछ, नपाउने होइन पक्कै पनि। यहाँ धेरैजना हुनुहुन्छ उपस्थित, जस्तै राघवेन्द्रजी हुनुहुन्छ, डम्बरजी हुनुहुन्छ र अन्य पनि धेरैजना हुनुहुन्छ जसलाई मैले प्रोभाइड गरिसकेको छु र फर्ममा पनि है र ब्रेसलेट पनि। कारण के थियो भनेपछि उहाँले मबाट मगाउने भनेपछि सिम्पल यति मात्रै हो, नेपालमा पाउने ओरिजिनल नपाउने होइन, पक्कै पनि पाउँछ। कुरो भनेको महँगो, अरू केही पनि होइन। अब नेपालमा ल्याब टेस्ट कहाँ हुन्छ सर? नेपालमा ल्याब टेस्ट हुँदैन सर। यो जहाँ यसको माइन हुन्छ, माइनिङ जहाँ गरिन्छ होइन, र जहाँ फ्याक्ट्री छ जहाँ काँटछाँट गरिन्छ त्यहीँ हुन्छ ल्याब टेस्ट, त्यही एरियामा। र त्यो भनेको नजिकको भनेको इन्डिया हो है, नेपालमा छैन यसको ल्याब टेस्ट, किनभने यहाँ पनि आउने भनेको इन्डियाबाट। ओके, सो अब हामी अगाडिको 9 ग्रहको दोषलाई वास्तुको आधारमा, अर्थात् हाम्रो घरको अब्जेक्ट वस्तुको आधारमा कसरी मिनिमाइज गर्न सकिन्छ वा रिमेडी गर्न सकिन्छ भन्ने कुरा कसरी भन्ने है, त्यसमा प्रवेश गर्छौँ। र त्यसभन्दा अगाडि हामी हिजोको क्लासमा जुन कोर्सको बारेमा कुरा गर्यौँ त्यसको बारेमा छोटो फेरि रिभाइज गर्नु, किन कतिजना हामी यहाँ नयाँ उपस्थित छौँ उहाँहरूको लागि सजिलो हुन्छ र कतिजनालाई कन्फ्युजन। ओके, त्यस पश्चात हामी प्रवेश गर्नेछौँ हाम्रो आजको कन्टेन्टमा। ओके, र त्यो इन्फर्मेसन भनेको हाम्रो कोर्सको बारेमा, जीवनतन्त्र एकाडेमीको द्वारा प्रस्तुत कोर्सको बारेमा छ। र त्यो कोर्स भनेको एडभान्स न्युमरोलोजी कन्सल्टेन्ट कोर्स हो, जुन कोर्स 5वटा लेभलमा हुनेछ। लेभलहरूको नाम हेर्न सक्नुहुन्छ यहाँ। फाउन्डेसन लेभल हुन्छ र नम्बरहरूको बारेमा हुन्छ। र नम्बरहरूको बारेमा जुन यहाँ हेर्नु भएको छ वा कति पनि सुन्नु भएको छ, यति मात्रै हुन्छ। एउटा नम्बरको बारेमा कुरा गर्दाखेरि अलमोस्ट एउटा फुल क्लास जान्छ, 1 घन्टा, त्यति डिटेलमा कुरा हुन्छ एउटा नम्बरको बारेमा, त्यति धेरै कुराहरू हुन्छ। त्यसै गरी ग्रिड सिस्टम छ। ग्रिड सिस्टम भन्नाले जेनरली सुन्नुभयो होला लोसो ग्रिड भनेर, बट लोसो ग्रिड बाहेक पनि अन्य 3वटा ग्रिड छन्, त्यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। वैदिक ग्रिड है, क्याल्डियन ग्रिड, पाइथागोरियन ग्रिड र अन्य पनि एउटा दुईटा छ। र त्यसको आधारमा हाम्रो लाइफको बारेमा, व्यक्तिको बारेमा विश्लेषण गर्नेछौँ। त्यसै गरी फेरि ग्रह, तत्त्व र जीवनको हाम्रो उद्देश्य वा दिशाको बारेमा के देखाउँदैछ, कता जाँदैछ भन्ने कुरा पनि हामी गर्छौँ। त्यसपछि रेमेडी, ट्रिटमेन्ट, कहाँ कता के समस्या, त्यस आधारमा विभिन्न तरिकाले रेमेडी है, यन्त्र, तन्त्र, मन्त्र र अन्य व्यवहारिक उपचारहरूद्वारा पनि बाहिरी रूपदेखि लिएर सबकन्सियस लेभलसम्मको ट्रिटमेन्टहरू हामी यहाँ सिक्छौँ। र लास्ट मोड्युलमा भनेपछि एज अ कन्सल्टेन्ट भएर हामीले कसरी डिल गर्ने भन्ने कुरा, र नेपालमा मात्रै होइन इन्टरनेसनल लेभल कन्सल्टेन्ट भएर कसरी हामी डिल गर्छौँ त्यसबारेमा हामी यहाँ प्र्याक्टिस गर्नेछौँ। एकदमै प्र्याक्टिकल वर्कसप मोड्युलमा रहन्छ। ओके, त्यसपछि अर्को कोर्स छ एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी कोर्स। यसमा हामीले व्यक्तिको जीवनको विभिन्न कालखण्डमा हुने घटनाहरूको बारेमा प्रेडिक्सन गर्छौँ, लाइक कुन समयमा के भयो, छ वा हुन सक्छ, कस्तो प्रकारको इम्प्याक्ट पर्छ, त्यसलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ। ओके, र न्युमरोलोजीमा आधारित कार्मिक टाइमिङ हुन्छ, लाइक हाम्रो पूर्व जन्मको कस्तो कर्मले अहिले के इम्प्याक्ट पार्दैछ र त्यसलाई कसरी हामी डिल गर्न सक्छौँ भन्ने। ओके, र सिमिलरली व्यक्तिको प्रत्येक वर्ष, प्रत्येक महिना वा प्रत्येक दिन कस्तो हुनेछ वा कस्तो छ भइरहेको, के गर्न मिल्छ, के गर्न मिल्दैन र जे गर्न मिल्दैन त्यो गर्नुपर्दा के गर्नुपर्छ इत्यादि कुराहरूको बारेमा हामी यहाँ एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी कोर्समा हामी अध्ययन गर्छौँ। ओके, र एडभान्स न्युमरोलोजी कन्सल्टेन्ट कोर्स 77 डेजको हुन्छ, 77 दिन। र यो भोलि माघ 11 गतेबाट स्टार्ट हुँदैछ। समय रहन्छ 9 देखि 10, राति बेलुका 9 बजेदेखि 10 बजेको समय रहन्छ। ओके, र यसको डेली रेकर्डिङ पाउनुहुन्छ क्लासको रिभ्यू रिभिजन गर्नको लागि वा छुटेमा फेरि हेर्नको लागि। र मोड्युल वाइज जुन 5वटा मोड्युलमा छ त्यस मोड्युल वाइज जुन मोड्युल सकिन्छ त्यसको मोड्युलको नोट्स प्राप्त गर्नुहुन्छ पिडिएफमा लिखित, र अन्तिममा कन्सल्टेन्ट सर्टिफिकेट पाउनुहुन्छ। ओके, र यो कोर्स 77 दिनको ड्युरेसन र कन्टेन्ट हेर्ने हो भने अहिलेसम्मको हाल फिलहाल प्र्याक्टिसमा चलिरहेको कुरा हेर्ने हो भने नेपाल वा नेपाल बाहिर इन्डियामा हेर्ने हो भने यसको मिनिमम पनि भ्यालु 25,000 रहेको छ एक्चुअल यसको भ्यालु यो कोर्सको। यो एडभान्स न्युमरोलोजी कन्सल्टेन्ट कोर्सको मात्रै कुरा गर्दैछु, जुन कि हाम्रो यहाँ अहिले प्लेटफर्ममा 9,999 मात्रै रहनेछ। ओके, हिजो धेरै जनाले हाम्रो क्लासमा यहाँ च्याट बक्समा नम्बर छोड्नु भएको थियो।
जसमध्ये केही मेम्बरहरूले रेजिस्टर गर्न असफल हुनुभएको छ र उहाँहरूलाई फेरि म चान्स दिन चाहन्छु दोस्रो, होइन। यहाँ अहिले च्याट बक्समा आफ्नो नम्बर राखिदिनु भयो भने उहाँहरूको लागि वा च्याट बक्समा नम्बर राखिदिने मध्ये पहिलो 10 जनाको लागि है, आज मध्ये पनि पहिलो 10 जनाको लागि यो कोर्स 9,999 नभएर 8,999 मात्रै रहनेछ। ओके, त्यसै गरी एडभान्स प्रेडिक्टिभ न्युमोलोजी कन्सल्टेन्ट कोर्सको कुरा गर्नुहुन्छ भने यसको मिनिमम पनि भ्यालु 9,999 छ, तर हाम्रो प्लेटफर्ममा जीवन तन्त्र एकाडेमीको अन्तर्गत यो मात्र 5,500 हुनेछ। र जसले पनि एडभान्स न्युमोलोजी कन्सल्टेन्ट कोर्स जुन 77 डेजको छ त्यो रेजिस्टर गर्ने हुनेहरूको लागि हैन, जसले त्यो कोर्स रेजिस्टर गर्नुहुन्छ उहाँहरूको लागि यदि यहाँ मोबाइल नम्बर आफ्नो राख्नुहुन्छ भने उहाँहरूको लागि जुन advance predictive numerology consultant course छ र हाम्रो प्लेटफर्ममा 5,500 जसको फी रहेको छ, यो कम्प्लिटली उहाँहरूलाई फ्री हुनेछ। तर यसको लागि शर्त के भयो त? एडभान्स न्युमोलोजी कन्सल्टेन्ट कोर्स जुन 77 डेजको छ त्यसमा रेजिस्टर गर्नुपर्ने हुन्छ। ओके, र यहाँ नम्बर तपाईँहरूले राख्नु पर्यो यहाँ च्याट बक्स। ठिक छ। र क्लास भोलिदेखि स्टार्ट हुनेछ, सो रेजिस्ट्रेसन पनि तपाईँहरूले भोलिसम्मै गर्नुपर्ने हुन्छ। र पहिलो 10 जनालाई 8,999 मात्रै हुने भयो र 8,999मा पनि कतिजना कतिको कोर्स भ्यालु पाउनुभयो त? मास्टर न्युमरोलोजी कोर्स जुन छ 77 डेजको, त्यसको अहिले वर्तमान चलिरहेको अवस्थाको अनुसारले 25,000 मिनिमम हेर्ने हो र प्रेडिक्टिभ एडभान्स कोर्सको लागि 9,999 भनेपछि टोटल कति भयो? 34,999, जुन कि यहाँ जसले आफ्नो मोबाइल नम्बर राख्नुहुन्छ होइन, उहाँहरूले यो मात्र 9,999 पाउनुभयो दुवै कोर्स कम्बाइन। र पहिलो 10 जनाले त 8,999मै मात्रै पाउनुभयो है। भनेपछि यो 9,999मा पनि पाउँदाखेरि पनि लगभग 25,000 सेभिङमा जान्छ। र नेपाल कन्टेक्समा यो 25,000 नेपाली करेन्सी हो। र अहिले तत्काल हाम्रो छिमेकी राष्ट्र इन्डियामा चलिरहेको यो कोर्स एडभान्स न्युमरोलोजी कोर्सको चाहिँ यो 25,000 मिनिमम पनि इन्डियन करेन्सीमा हुने गर्दछ। ओके, र रेजिस्ट्रेसनको लागि तपाईँहरूले यहाँ स्क्रिनमा देखाइएको क्युआरमा पेमेन्ट गरेर तपाईँ आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ। यहाँ क्युआर पनि छ र ई सेवा नम्बर पनि छ, तल हेर्न सक्नुहुन्छ 9843367431। यो क्लासबाट स्टडी गरेकाले अरूलाई गाइड गर्न सक्दैन जस्तो लाग्छ। यो क्लास, यो एडभान्स कोर्स गरेर तपाईँले नेपाल मात्र होइन, विश्वभरिको जो कोही जुनसुकै देशको पनि क्लाइन्टलाई डिल गर्न सक्नुहुन्छ तपाईँहरू। र हामी अगाडि बढ्नुभन्दा अगाडि होइन, यहाँ उपस्थित केही एक दुईजना मेम्बरहरूलाई म रिकग्नाइज गर्न चाहेँ। हाम्रो आयुष्मानजी, यस आयुष्मानजी हुनुहुन्छ? ओके, आयुष्मानजी सायद कतै बिजी हुनुहुन्छ। अनिलजी उपस्थित हुनुहुन्छ यहाँ? अनिल चित्रकारजी। सायद। ओके, सो यहाँ उपस्थित मध्ये भरत भट्टजी, ओके अनिलजी आउनुभयो, मेबी कतै व्यस्त हुनुहुन्थ्यो होला। ओके सर, अनिलजीलाई म रिकग्नाइज गर्न चाहेँ, आफ्नो छोटो परिचयको साथमा यसो आफ्नो अनुभव सेयर गरिदिनु। म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु सर।
बोल्नु सर, बोल्नु।
हेलो, नमस्ते।
नमस्ते सम्पूर्ण। म अनिल चित्रकार, म वटटोल 22 वडा काठमाडौँमा बस्छु।
हजुर।
म विगत 1.5 महिना 2 महिनादेखि जीवन एकाडेमीमा सरसँग नेम न्युमरोलोजी र मोबाइल न्युमरोलोजी क्लासमा छु। यसको सिकेर मैले धेरै राम्रो अनुभव, आफ्नो जीवनमा धेरै राम्रो अनुभव भइरहेको छु। यो सिक्ने सिलसिलामा मोबाइल न्युमरोलोजीको अन्तिम अन्तिम क्लास भइसकेको छु। यसको साथै म यसको प्र्याक्टिसमा पनि छु अहिले। म एक रेकी मास्टर पनि हुँ। अरू कुरा छ?
ओके, धन्यवाद अनिलजी। ओके, हाम्रो आयुषजी पनि आइसक्नु भएको छ। उहाँलाई आफ्नो छोटो परिचयसँगको आफ्नो अनुभव सेयर गर्न आग्रह गरेँ।
नमस्ते सबैजनालाई, नमस्ते सर। मेरो नाम आयुष्मान डङ्गोल, मेरो बसाइ काठमाडौँ हो सर। मैले विगत 2 महिना 2.5 महिनादेखि सरको कोर्सहरू मैले गरिरहेको छु। यो न्युमरोलोजी र नेम न्युमरोलोजी, मोबाइल न्युमरोलोजीहरू कोर्सहरू मैले कन्टिन्यू निरन्तर जारी नै छ। यसबाट लाइफमा आफूले भएका फेस गरेका प्रब्लमहरूको समाधान, सोलुसनहरू प्राप्त गरिरहेको छु। साथै यो कुरा, यो विद्या चाहिँ तपाईँको एकदम लोजिकल, साइन्टिफिक छ। सुरुमा चाहिँ मलाई त्यति विश्वास त लागेको थिएन फ्रेङ्कली कुरा गर्नुपर्दाखेरि, तर जब मैले आफ्नो लाइफमा यसलाई अप्लाई गर्न थालेँ, यसले चाहिँ धेरै चेन्जेसहरू ल्यायो मेरो लाइफमा। म भविष्यमा पनि सरबाट अरू विभिन्न कोर्सहरू निरन्तर गरिरहन्छु भन्ने मैले एक्सपेक्ट राखेको छु। Thank you sir.
धन्यवाद आयुषजी, धन्यवाद आयुष। सो यहाँ सोध्नु भएको छ रिकर्डिङ। ओके, क्लास हप्ताको 5 दिन निरन्तर चल्नेछ, सन्डे टु थर्सडे, र आफ्नै टाइममा रहन्छ, एउटै टाइममा 9 to 10, त्यसमा कुनै शङ्का रहँदैन। र रेकर्डिङ क्लासको भनेको क्लास सकेको 24 आवरभित्र तपाईँहरूको ग्रुपमा आउनेछ।
त्यसपछि के हराइरहन्छ सर?
हजुर,
त्यसपछि हराइरहन्छ, हेर्न मिल्दैन पछि फर्दर टाइम।
तपाईँको पुरो क्लास भनेको 1 वर्षसम्म रहन्छ तपाईँहरूको लागि।
ए, त्यसरी हेर्न मिल्नु पऱ्यो कि, जस्तै कहिले अब्सेन्ट भएको दिन पछाडि हेर्न मिल्ने हुनु पऱ्यो, भोलि पर्सिसम्म।
त्यो त मैले 24 घन्टाभित्र आइपुग्छ भनेको, त्यसपछि त्यो 1 वर्षसम्म रहन्छ त्यहाँ,
ए ए त्यो त ठिक छ।
होइन? ढुक्क बस्नु त्यसको लागि। र एडभान्स कोर्सको 1 वर्ष होइन, त्योभन्दा बढी नै रहन्छ, मिनिमम पनि 1 वर्षको लागि त्यो भिडियो रहन्छ तपाईँहरूको। र नोट्स भनेको तपाईँको जुन मोड्युल मैले भने 5वटा मोड्युलको स्तर, त्यो प्रत्येक मोड्युल सकिएपछि बल्ल तपाईँहरूले नोट्स पाउनुहुन्छ। ओके, श्री माधवजी हजुर भन्नुहोस्।
नमस्कार। फेरि पनि मलाई एउटा जिज्ञासा जाग्यो, यो पिडिएफ चाहिँ त्यो प्रिन्टेबल हुन्छ होइन गुरु?
नमस्कार।
त्यो पढ्न मिल्ने हुन्छ नि, त्यो गरेर प्रिन्ट गरेर निकालेर पढ्न मिल्ने हुन्छ?
मजाले मजाले तपाईँले डाउनलोड गरेर त्यो पिडिएफलाई प्रिन्ट गरेर राख्न सक्नुहुन्छ।
हजुर, त्यो भयो भने अनि पढ्न सजिलो हुन्छ एकदमै राम्रोसँग।
हजुर
त्यो हजुर, त्यही गर्नुहुन्छ होला भन्ने लागेको थियो मलाई। Thank you Gurudev.
Thank you. तपाईँ कोर्स सकिनको लागि 6 महिना।
गुरुलाई भोलि म कल गर्छु, कुन चाहिँ नम्बरमा गर्ने होला हजुरलाई?
जुन वाट्सएपमा हुनुहुन्छ त्यही नम्बरमा गर्नुहोस्।
भोलि दिउँसो कल गर्छु हजुरलाई।
हुन्छ हुन्छ।
गर्नुपर्नेछ। वाट्सएप, हजुर, वाट्सएपकै नम्बरमा।
हजुर हजुर।
मैले हिजो एउटामा सेयर गरेँ सर, अलिकति सर है।
ए हस् हस्, म भोलि समय निकालेर।
सर, मैले सर सेयर गरेँ एउटा कुरो है, मैले हिजो अस्ति इन्डियाको पुणेमा यो न्युमरोलोजीको क्लासमा जोइन गरेँ, तर पछि क्लास पैसा मात्रै पे भयो क्या, कति एडभान्स कति 1000 पछि तिर्ने गरेर त्यो क्लास नै लिङ्क नै पठाएन। त्यसलाई अब साइबर क्राइम के भन्ने हो त्यो के अरे, त्यो उसको नि हजुरलाई यो ग्रुपमा पठाउँछ पछि त्यो लिङ्क नै पठाएन कि यहाँबाट त्यो त्यस्तो पनि।
अब त्यो लागि त के हो म भन्न सकिँदैन होइन, किनभने यहाँ अलरेडी यहाँ क्लास लिइरहनु भएको यहाँ धेरैजना हुनुहुन्छ तपाईँहरूको यहीँ अहिले उपस्थित होइन।
हजुर हजुर।
आयुषजी हुनुहुन्छ, भरतजी हुनुहुन्छ, अनिलजी हुनुहुन्छ, विकासजी, सौरभजी, यहाँ धेरैजना हुनुहुन्छ। यहाँ हाम्रो 7 देखि 8 पनि चलिरहेको छ एउटा क्लास, 8 देखि 9 पनि चलिरहेको छ नेम न्युमरोलोजीको एडभान्स कोर्स, र 9 देखि 10 को समयमा तपाईँको न्युमरोलोजी कोर्स चल्नेछ।
रातिको होइन सर, रातिको?
रातिकै 8 9 देखि 10 भन्नु।
9-10 भयो ठिक हुन्थ्यो मलाई त, अगाडि त टाइम हुँदैन मेरो।
त 9 देखि 10 नै हुन्छ यसको टाइमिङ चाहिँ।
हजुर।
हजुर।
साँझको टाइममा यो सिक्ने कुराहरू। अनि सर यसमा लङ्स, फोक्सो, लङ्स सम्बन्धी, क्यान्सर सम्बन्धी र अनि अरू के चारवटा हार्ट सम्बन्धी भनेर विज्ञापन गरेर भनेको थियो।
साँझ हजुर।
मलाई हिन्दी पनि आउँछ क्या, हिन्दीमा मैले पढौँ कि जस्तो लाग्यो, हिन्दीमा हिन्दी ल्याङ्ग्वेजमा आउँछ पढ्न अलिक राम्रो मजा आउँछ, त्यो भएर त्यो गरेको। तर त्यस्तो अब त्यसलाई मैले सर्च गरिरहेको छु, त्यो के हुन्छ साइबर क्राइममा राख्नुलाई भन्ने कुरो के हुन्छ हेरौँ।
ठिक छ, ठिक छ। ओके, धन्यवाद।
ठिकै छ, यो राम्रो कोर्स हजुर, कोर्स राम्रो रहेछ, तर डिस्काउन्ट सहित एकदम साह्रो एकदमै सस्तो कोर्स छ, सस्तो रहेछ, तर अब ठिकै लाग्यो।
ठिक छ, धन्यवाद तिलकजी। ओके, सो 77 डेजको जुन कोर्स छ यसलाई 6 महिना लाग्दैन, म्याक्सिमम् भए 4 महिना लाग्छ होइन। कुनै बिदाबारी कुनै पऱ्यो भने र शनिबार फ्राइडे हाम्रो क्लास अफ रहन्छ, त्यस सन्दर्भमा म्याक्सिमम् भयो 4 महिना लाग्छ। ओके, सो अब हामी अगाडि कन्टेन्टमा बढ्छौँ, जुन कि 9 ग्रहको आधारमा हामीले 9 ग्रहलाई आफ्नो घरको कुन वस्तुबाट कसरी रेमेडी गर्न सक्छौँ। र एकदम बडो सिम्पल कुरा छ यो। हामीले के गर्नुपर्छ भने घरको कुन वस्तु कुन ग्रहको प्रतीक हो भनेर थाहा पाउनु, अन्य केही, र त्यसपछि त्यसको रेमेडी गर्न सजिलो छ। ओके, जस्तै इक्जाम्पलको रूपमा हामी के गरेर बुझ्छौँ, सूर्यको लागि वा 1 नम्बरको लागि यो किन आवश्यक छ वा किन महत्त्वपूर्ण छ भन्ने कुरा कहिलेकाहीँ हाम्रो चिनामा वा हाम्रो न्युमरोलोजीको आधारमा प्रब्लम नदेखिँदा पनि हाम्रो जीवनमा प्रब्लम देखिरहेको हुन्छ ग्रहको आधारमा। र हामीले चिना देखाउँ देखाउँ थाक्छौँ, तर त्यो समस्या कहाँबाट आएको छ? घरको वस्तु हो। सो जुन पनि म वस्तुहरूलाई म नाम लिन्छु जुन पनि नम्बरको लागि, त्यसलाई गर्ने के त पहिला त्यो बुझौँ। सिम्पली मानौ कुनै प्रयोगमा आएको छैन वा आउँदैन कहिले पनि, वा पछि आउँछ भनेर हामी थन्काएको छौँ, वा बिग्रिएको छ, वा खिया लागेको छ होइन, वा गजाङगुजुङ पारेर यत्तिकै थुपारेको छ छतमा वा स्टोरमा भने त्यसलाई जुन वस्तुलाई दान गर्न सकिन्छ दान गर्ने, घरदेखि बाहिर फाल्न सकिन्छ बाहिर फाल्ने, सरसफाइ गर्न सकिन्छ सरसफाइ गर्ने, म्यानेज गरेर स्थापित गरेर मजाले अर्गनाइज वेमा राख्न सकिन्छ अर्गनाइज वेमा राख्ने, ठिक छ। जुन वस्तुलाई जे गर्न सकिन्छ त्यसलाई त्यसरी गर्ने है। ठिक छ, अब हामी 1 नम्बरबाट स्टार्ट गर्छौँ।
जस्ट मिनट, एकैछिन यहाँ। ओके, सो एक नम्बरबाट हामी स्टार्ट गर्छौँ, सूर्य। सो मैले के भन्न खोजिरहेको छु भने चाहिँ सूर्यलाई वा एक नम्बरलाई जनाउने के कस्ता वस्तुहरू हाम्रो घरमा हुन्छ है। जस्तै कुनै पनि प्रकारको लाइट वा बत्ती, बल्ब होस् वा दियो होस्, फरक पर्दैन, सब कुनै पनि प्रकारको बत्ती, रिचार्जेबल लाइट होस्, सिलिङमा लागेको होस्, भित्तामा लागेको होस्, जुनसुकै प्रकारको बत्ती है, वा आगो, आगो जन्ने वस्तु, लाइक जुनमा आगो बल्छ त्यस्तो वस्तुहरू, जस्तै चुलो भयो हैन, यो बाहेक पनि अन्य हुन्छ प्रकारको, र तामाको भाँडो, कपर भेसलहरू, कुनै पनि प्रकारको, र घरको मुख्य द्वार। अब यी सबै कुराहरू मध्ये केही बिग्रेको छ भने मर्मत गराउने प्रयोगमा आइरहेको छ वा प्रयोगमा आएको छैन र कहिले पनि आउँदैन भने त्यसलाई तुरन्त घरदेखि बाहिर, त्यो प्रयोगमा आउन सक्छ अरूलाई भने दान गर्ने, प्रयोगमा आउन सक्दैन भने घरदेखि बाहिर, ठिक छ। र व्यवस्थित गरेर राख्नुपर्ने छ, काम तत्कालै केही समयपछि काम लाग्छ भने मजाले राख्ने, तर व्यवस्थित पारेर राख्ने। सो यो कुरा गर्नु। सो यी सबै कारणहरूले गर्दाखेरि यी वस्तुहरूमा यी सबै समस्या आएमा जुन हामीले कुरा गर्यौँ त्यसले सूर्यको ऊर्जालाई बिगार्ने काम गर्छ। त्यसै गरी चन्द्रमा नम्बर 2 को लागि हाम्रो घरमा भएको कुनै पनि पानीको स्रोत वा पानी आउने, हामीले पानी थाप्ने होस्, पानी आउने होस्, नल्का भयो, ह्यान्ड पम्प भयो हैन, वा तपाईँको धाराहरू भयो हैन, वा पानी स्टोर गर्ने ट्याङ्क भयो, अन्डरग्राउन्ड ट्याङ्क हैन, वा ओभरहेड ट्याङ्क वा इनार, कुवा, कुनै पनि कुरा है, पानी सम्बन्धित कुरा, यी सबै चन्द्रमाको प्रतीक हो। र यहाँ कुनै समस्या देखेमा तुरन्त मर्मत गर्ने, अनावश्यक छ भने घरदेखि बाहिर गर्ने। र यो बाहेक चाँदीको कुनै पनि वस्तु, चाँदीले बनेको हैन, चाँदीले बनेको कुनै पनि वस्तु र दुध वा दुधले बनेको आइटम र किचनमा प्रयोग हुने भाँडाहरू, यी सबै चन्द्रमाको प्रतीक हो। अब थाल, कचौरा, ग्लास, कुकर, कराई सबै किचनमा प्रयोग हुने सबै भाँडा। त्यसपछि नम्बर 3 वा बृहस्पति गुरु ग्रह हैन, जुपिटरको लागि यस्तो कुनै पनि ज्ञानका पुस्तकहरू हाम्रो घरमा छन् जुन अब कहिले पनि प्रयोगमा आउँदैन, मानौ जस्ट थन्किरहेको छ, धुलो मात्रै जमिरहेको त्यसमा भनेपछि त्यसलाई कसैलाई दिने, यदि पढ्ने अवस्थामा छ भने दिने, काम लाग्ने अवस्थामा छैन भने घरदेखि बाहिर राख्ने है। कुनै पनि ज्ञान सम्बन्धित पुस्तक हो, अब कसैको बायोग्राफी होस् वा कुनै फिलोसफिकल किताब होस् वा कुनै दार्शनिक पुस्तक होस् हैन, वा सेल्फ हेल्प मोटिभेसनल किताब कुनै पनि। त्यस पश्चात बेसार वा पहेँला कपडा, पहेँलो कलरको कपडाहरू वा बेसारहरू, घरमा उपस्थित बेसार हुन्छ र हाम्रो घरमा उपस्थित पूजा गर्ने स्थान वा सानो टेम्पल बनाएको हुन्छौँ हैन, मन्दिर जस्तो, त्यो पनि वा पूजा गर्ने स्थान र एल्डर वा सिनियर सिटिजनहरू बस्ने स्थानहरू पनि, त्यो पनि नम्बर 3 वा गुरुको प्रतीक। सो यहाँ कहीँ कतै समस्या देखिन्छ भने त्यसलाई पनि मर्मत गर्ने, चेन्ज गर्ने, जे सकिन्छ त्यो गर्ने र व्यवस्थित तरिकाले राख्ने। त्यसै गरी नम्बर 4 राहु।
राहु भनेको कुनै पनि डार्क कलरको वस्तु, डार्क कलरको गाढा कलरका वस्तुहरू कुनै पनि हाम्रो घरमा भएका र डस्टबिनहरू, कुडा राख्ने वा कुडा फाल्ने वा कुडा आफै पनि 4 नम्बरको प्रतीक हो, हैन, फोहोर आफै पनि। र कुनै पनि अँध्यारा कुनाहरू त्यस्तो घरमा छ भने जहाँ लाइट खासै जाँदैन, कुना काप्चा यस्तो हुन्छ जहाँ प्राय लाइट जाँदैन रेगुलर बेसिसमा, ती कुना काप्चाहरू वा ती स्थानहरू पनि राहुको प्रतीक हो। र सबैभन्दा ठुलो र महत्त्वपूर्ण राहुको लागि भनेको कुनै पनि इलेक्ट्रिकल वा इलेक्ट्रोनिक आइटम जेसुकै हुन सक्छ, Fridge, TV, washing machine, iron, जे पनि बत्तीले चल्ने उपकरणहरू सबै राहुको प्रतीक हो। तपाईँको मोबाइल पनि, तपाईँको ल्यापटप पनि, सबै कुरा। अहिले हामी एकाअर्कासँग जोडिरहेका छौँ, कुरा गर्दैछौँ, यो पनि राहुको प्रतीक। सो यस्तो कुनै कुरा बिग्रेर थन्किनु भएन, प्रयोगमा आउन सक्छ भने बनाउने, मर्मत गर्ने, आउँदैन भने घरदेखि बाहिर राखिदिने, सिम्पल। त्यसै गरी 5 नम्बर, 5 नम्बर भनेको बुध ग्रह, मर्करी। यो भनेको कुनै पनि पुस्तक, पाठ्यक्रमको पुस्तक, तर स्कुल कलेजमा प्रयोग हुने, अध्ययन गर्ने वा कुनै इक्जामको लागि लोकसेवाको किताब पुस्तक होस् होइन, कुनै पनि पुस्तक त्यस्तो अध्ययनमा प्रयोग आउने र कुनै पनि स्टेसनरी आइटम, कलम, पेन्सिल, पेन, इरेजर, कटर, यस्तो कुनै पनि पेपर, कपी होइन, स्टेसनरी आइटम, यी सबै 5 नम्बर वा बुध ग्रहको प्रतीक हो। र हरियो बोट बिरुवाहरू, इन्डोर आउटडोर सबै, मेनली तुलसीको बोट र घरमा भएका हाम्रो किचनमा प्रयोग हुने गेडागुडीहरू सबै, दाल, गेडागुडीको रूपमा जे पनि छ सबै। अब चामल नभइकन धान छ भने त्यो पनि पर्यो, गहुँ छ भने यत्तिकै सिँगै त्यो पनि पर्यो होइन। र दालहरू जम्मै, दालहरूमा स्पेसली मुङको दाल चाहिँ पर्यो स्पेसली भन्नु पर्दाखेरि, र सबै प्रकारको गेडागुडीहरू 5 नम्बरको प्रतीक हो। सो यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने, व्यवस्थित पार्ने। त्यसपछि 6 नम्बर भनेको शुक्र, भिनस। र भिनस वा शुक्रको प्रतीक भनेको हाम्रो घरमा भएका कुनै पनि सुगन्धित कुराहरू, perfume, body spray, room spray, फुलहरू होइन, वा सजावटका आइटमहरू, डेकोरेटिभ आइटमहरू, सेतो लुगाहरू स्पेसल्ली, र दराजमा भएका अलमोस्ट सबै लुगाहरू, घरमा भएको कुनै पनि गरगहनाहरू, पैसा क्यास छ भने क्यास, लकर छ भने लकर, र बेड, हामी सुत्ने बेड, यो सबै शुक्रको प्रतीक। त्यसै गरी 7 नम्बर केतु। धार्मिक कुनै पनि सङ्केतहरू, चिन्हहरूको फोटो, फ्रेम, मूर्ति वा कहीँ केरिएको छ, बनाइएको छ भने ती सबै, ओम, स्वास्तिक इत्यादिहरू कहीँ कतै बनाइएको छ भने घरमा बनाइएको छ वा फोटोमा छ वा फ्रेममा छ, ती सबै 7 नम्बरको प्रतीक हो। र कुनै पनि प्रकारको झन्डा, देशको झन्डा, धर्मको झन्डा, कुनै पनि प्रकारले झन्डा, झन्डा वा झन्डाको फोटो, ती सबै 7 नम्बरको प्रतीक हो। कुनै साधु सन्तहरूको फोटोहरू छ भने, मूर्तिहरू छ भने त्यो पनि 7 नम्बरको प्रतीक पर्यो। र घरमा पालेको कुनै पनि जनावर 7 नम्बर। सो अब 8 नम्बर शनि ग्रह, स्याटर्न। स्याटर्नको प्रतीकलाई के हुन सक्छ भनेपछि कुनै पनि कालो वस्तु, कालो कलरको, कालो रङको वस्तु, तेल, कुनै पनि प्रकारको तेल छ, अब टाउकोमा लाउने, खाने, जिउमा लाउने कुनै पनि प्रकारको तेल हाम्रो घरमा उपस्थित छ भने त्यो तेल, जुत्ता चप्पल वा जुत्ता चप्पल राख्ने त्यो ऱ्याक पनि इभेन, वा कुनै पनि कुराहरूलाई स्टोर गर्ने भाँडो जुन हुन्छ त्यो भाँडो पनि शनिको प्रतीक हो। कुनै पनि कुरा स्टोर गर्ने, मानौँ घरमा हामीले 25-50 केजी चामल ल्याउँछ, त्यसलाई कुनै भाँडोमा त राख्छौँ पक्कै पनि होइन। त्यो भाँडो चामल होइन, फेरि त्यो भाँडो चाहिँ 8 नम्बरको प्रतीक हो, वा कुनै पनि स्टोर गर्ने भाँडो। र यदि घरमा हाम्रो कुनै सर्भेन्ट, कुनै इम्प्लोइ केही हुनुहुन्छ, स्टाफ हुनुहुन्छ भने उहाँलाई बस्न दिएको क्वार्टर होइन, त्यो उहाँलाई बस्न दिएको स्थान वा कोठा, र इभन उहाँ आफै पनि 8 नम्बरको प्रतीक हो। र सबैभन्दा इम्पोर्टेन्ट भनेको फलाम वा फलामले बनेको वस्तु। सो के गर्ने त यी सबै कुराहरूलाई शनि ग्रह दोष नलागोस् भनेर सिम्पली व्यवस्थित गर्ने, जे सकिन्छ त्यस आधारमा फाल्न सकिन्छ भने फाल्ने, मर्मत गर्न सकिन्छ भने मर्मत गर्ने, तत्कालै केही समयपछि युजमा आउने हो भने त्यसलाई व्यवस्थित तरिकाले म्यानेज रुममा राख्ने, स्टोर रुममा राख्ने। स्टोर रुममा राख्दैमा त्यो सेफ हुँदैन। स्टोर रुममा यदि मिलाएर राख्नु भएन भने पुरै स्टोर रुममै एक्चुली राहु हो, पुरै स्टोर रुम नै। सो स्टोर रुममा यदि सामान गजाङ गुजुङ पारेर राख्नु भएको छ त्यहाँ राहु दोष घरमा लाग्यो र घरमा बस्ने प्रत्येक व्यक्तिलाई। चिनामा, कुण्डलीमा, न्युमरोलोजीमा कतै नभए पनि लाग्छ त्यो राहु दोष। सबैभन्दा माथि खुला आकाशमा जुन कौसी, सबभन्दा माथिको जुन कौसी छ त्यहाँ माथि केही पनि बनेको छैन। यदि इभन त्यहाँ यदि थन्काउनुहुन्छ भने केही कुरा, सबभन्दा माथिको जुन कौसी हुन्छ त्यसमाथि खुला एरिया हुन्छ, त्यो एरिया भनेको राहुको एरिया हो। र त्यहाँ पनि केही कुरा थन्काउनु भएको छ भने त्यो पनि राहुको प्रतीक हो। अनि शनिको बारेमा त भनिसकेँ म, अहिले फेरि राहुको बारेमा भन्दैछु। विश्वनाथजी, शनिको त मैले भनिसकेँ, फलाम, कालो आइटम, तेल, जुत्ता, चप्पल, सुर्याक, स्टोरेज र सर्भेन्ट क्वार्टर मैले भनिसकेँ। त्यसपछि म केही थप भन्दैछु। त्यसै गरी लास्ट 9 नम्बर मङ्गल ग्रह। मङ्गल ग्रहको प्रतीक भनेको हाम्रो घरमा भएको कुनै पनि प्रकारको रातो आइटम, रातो अब्जेक्ट, माटोको वा माटोले बनेको केही छ भने माटोको भाँडो होस् वा माटोले बनेको केही पनि मूर्ति होस्, त्यो भयो। र फलामले बनेको औजारहरू, टुल्सहरू, फलाम मात्रै होइन, फलामले बनेको वा कुनै पनि प्रकारको औजार भनौँ, फलामले होस् वा स्टिलले बनेको होस् वा एल्युमिनियमले बनेको होस्, फरक परेन। जस्तै प्रायः जसो घरमा हामीले पेचकस, प्लासहरू राख्छौँ सानो सानो, कहिले कसो यसो काम लाग्छ भनेर, त्यस्तो कुनै पनि प्रकारको औजारहरू, ह्यामरहरू मानौँ, यी सबै मङ्गलको प्रतीक हो। र कुनै पनि प्रकारको घरमा भएको हात हतियारहरू, मेबी खुक्री होला, तलवार होला, गन होला कसै घरमा आयो, ती सबै मङ्गल ग्रहको प्रतीक हो। फलाम र फलामले बनेको अन्य सबै वस्तु 8 नम्बरको भयो। स्पेसली कुनै औजारहरू, टुल्सहरू र हतियारहरू भनेको मङ्गल ग्रहको प्रतीक हुन्छ। र लास्ट र सबैभन्दा इम्पोर्टेन्ट भनेको 9 नम्बरको प्रतीक भनेको इट्टा। त्यो भनेको हाम्रो पुरै घर भयो, अलमोस्ट पुरै घरको भित्ता भयो। सो कहीँ कतै क्र्याक छ, मर्मत गराउनु पर्ने छ भने तुरुन्त गर्ने, अन्यथा मङ्गल दोष लागिसक्छ। सो 8 नम्बर र 9 नम्बरको कुरा गर्ने हो भने फलाम र फलामले बनेको वस्तु र इट्टा होइन, पुरै घर नै भयो अलमोस्ट। फलामले बनेको रडहरू र माटोले बनेको अलमोस्ट सबै कुरा, बाँकी सिमेन्टदेखि लिएर इट्टासम्म सबै। सो पुरै घरै हुन्छ 8 र 9 को प्रति भन्नु। र अब स्पेसल्ली 6 नम्बर र 8 नम्बर शुक्र र शनिको लागि स्पेसल रेमेडीहरू दिनेछु। एउटा स्पेसल रेमेडी छ, अलि लामो प्रोसेसवाला रेमेडी हो र पटक पटक गर्ने रेमेडी हो, तर यसले एक्चुअली 6 र 8 लाई मात्रै होइन, अलमोस्ट 1 देखि 9 सम्म सबैलाई ओभरअल ब्यालेन्स गर्छ। तर मेनली 6 नम्बर र 8 नम्बरको रेमेडी म भन्दैछु।
के हो भनेपछि मेबी पुरानो मेम्बरहरूलाई सबलाई थाहा होला है। 7को आइसक्यो है, छुटेको छ भने रेकर्डिङ ग्रुपमा आउँछ, फेरि रिपिट गरेर हेर्नुहोला। सो शुक्रबार हामी सूर्य अस्त हुन साथ हामी घरमा हुनु पर्यो, पहिलो कुरा, पहिलो शर्त यो। अलमोस्ट घरको सबै परिवार मेम्बर सबैजना सूर्य अस्त हुन साथ इभिनिङ हुने बित्तिकै है। र त्यो दिन भन्नाले शुक्रबारको बेलुका पार्टीमा गए झैँ सो रेडी हुने सबैजना, स्पेसली जो कपाल हुनुहुन्छ र जो कमाउने व्यक्ति हुनुहुन्छ घरको, उहाँहरू स्पेसली, बाँकी सबै हुँदा अझ राम्रो। पार्टीमा गए जस्तै मजाले चिटिक्क पर्ने रेडी हुने होइन, राम्रो सुट बुट लाउने, मेकअप गर्ने जसले गर्नुहुन्छ होइन, सबै कुरा गर्ने। र त्यसपछि अब पार्टीमा गइएछ भने खाना पनि खानु पर्यो। सो घर परिवार यसो मिलेर खाना पकाउने। र यसमा स्पेसली के हुन्छ भनेको जो दाम्पत्य हुनुहुन्छ, कपालमा हुनुहुन्छ, उहाँहरूमा मेनली रोल बाँडिन्छ। खाना चुलोमा बसिसकेपछिको पार्ट महिलाले गर्ने, त्योभन्दा अगाडिको पार्ट पुरुषले गर्ने, काँड छाड धोई सरसफाइ कुराहरू होइन, त्यो पुरुषले गर्ने र चुलोमा बसालिसकेपछिको महिलाले खाना पकाउने। र अन्य दिनभन्दा केही एक्स्ट्रा आइटम पकाउने, किनभने हामी पार्टीमा जाँदैछौँ। स्पेसली सेतो रङको आइटम होइन, खिर हुनसक्छ वा बाहिरबाट किनेर ल्याएर कुनै मिठाई हुनसक्छ सेतो रङको, वा घरमै पनि पकाउन सकिन्छ होइन, स्पेसली सेतो रङको आइटम। अन्य जे पनि हुनसक्छ, एक्स्ट्रा जे पनि पकाउन सकिन्छ। त्यसपछि घर परिवार सबैजना सँगै बसेर खाने। र एउटा कुरा, पार्टीमा जाँदाखेरि ड्रेस त चिटिक्क पर्नुभयो र पर्फ्युम लाउन नबिर्सिनु होला सबैजना। पर्फ्युम अनिवार्य हो, पर्फ्युम बिना फेरि अधुरो रहन्छ। र जो कोही वैवाहिक पुरुष हुनुहुन्छ उहाँहरूले घर फर्किँदाखेरि बेलुका आफ्नो पत्नीको लागि केही गिफ्ट लिएर आउनु, सुन भए सुन, नत्र एउटा फुलले पनि काम चल्छ, जहिले जे सकिन्छ त्यस आधारमा। र सबै कुरा खानपिन भइसकेपछि वा खाना पकाएर त्यति सबैजना परिवारसँगै बस्ने खानपिन हुन्छ होइन। अब पार्टीमा छौँ, सो खानपिनमा मात्रै सकिँदैन पार्टी, पक्कै पनि। खानपिनपछि के हुनुपर्छ त? हल्का नाचगान हुनुपर्छ पुरै परिवारसँगै, सबैलाई मनपर्ने जुनसुकै म्युजिक, यसो राम्रो सुमधुर म्युजिक प्ले गरेर गीत जे मनपर्छ सबैजना डान्स गर्ने, जस्तो जे सकिन्छ होइन। डान्स कम्पिटिसनमा जाने जस्तो गर्नु पर्दैन, जसलाई जे आउँछ सो रमाउने मात्र हो, बडी मुभ गरेर। र पुरै फ्यामिली यदि रेडी हुनुहुन्न भने एटलिस्ट कपालहरू पनि छुट्टै गर्दा पनि भयो, आफ्नो बच्चा बच्चीहरू साथ मजाले है। र अब डान्स नाचगान पनि भइसक्यो, सो अब पार्टी सकियो, सब घर जाने बेला भयो, सबैजना आफ्नो कोठामा सुत्न जानुहुन्छ। त्यसपछि अब कपालको बिचको रेमेडी स्टार्ट हुन्छ। त्यहाँ के हुन्छ भनेपछि वैवाहिक पुरुषले आफ्नो पत्नीको घुँडादेखि मुनिको भागमा खुट्टाको बदामको तेलले मसाज गर्ने, 5 मिनट 10 मिनट जति सकिन्छ। बदामको तेलले घुँडादेखि मुनिपट्टि औँलासम्म है। र त्यो गरिसकेपछि बल्ल त्यो गिफ्ट दिने। अब गिफ्टको लागि आफ्नो हेर्नुहोस्, सके सुन दिने नत्र फुलले पनि काम चल्छ एउटा होइन। तर प्रत्येक शुक्रबार केही न केही दिने भन्न खोजेको, सके त हिरा पनि दिँदा हुन्छ, फरक पर्दैन, आफ्नै घरमा जाने हो त्यो, जहाँ गयो भने जसलाई दियो आफ्नै घरमा त हो हुने हो, अन्त्य कतै जाने होइन, जे दिए पनि हेर्नुहोस् है, आफ्नै सम्पत्ति बढ्ने हो, आफ्नै परिवार पुस्ने हो। र यस्तो गर्दाखेरि अब पार्टी एउटा फर्किँदा र यी सबै क्रियाकलापहरू गर्दासम्म अलमोस्ट ढिलो भइसक्छ, मानौँ 10-11 बज्छ, 12 बज्छ मानौँ। र अर्को दिन के छ त? शनिबार बिदा। सो शनिबारको दिन के गर्ने त? नर्मल दिनभन्दा 1 घन्टा ढिलो उठ्ने, जानेर भए पनि ढिलो उठ्ने शनिबार। त्यसै कारणले गर्दा सरकारले हामीलाई बिदा दिएको छ, यही कारणले गर्दाखेरि हेर्नुहोस् है।
सरकारले पनि बुझेको छ, हामीले मात्रै नजानेको रहेछ। शनिबार अरू दिनभन्दा 1 घन्टा ढिलो उठ्ने र त्यस दिन पुरुष वर्गहरूले आफ्नो घरको कुनै पनि कार्य गरेर एकै थोपा भए पनि पसिना बगाउने, घरको कार्य, बाहिर गयो शनिबारको दिन। झाडु पोछा, लुगा सफा गर्ने, टोयलेट सफा गर्ने, जे सुकै गर्न सक्नुहुन्छ, घरको काम गर्ने, एक थोपा भए पनि पसिना आउनु पर्यो शनिबारको दिन पुरुष वर्गको लागि। जसमध्ये स्पेसल्ली एउटा टोयलेट जुन सफा गर्ने कुरा गरेँ मैले, त्यो भनेको 4 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर सबैको रेमेडी हो र बहुत प्रभावकारी हो रेमेडी हो यो टोयलेट सफा गर्ने। तर मेनली पुरुषले, र शनिबारको दिन अलमोस्ट सबै काम पुरुषले गर्नुपर्छ, प्राय फिजिकल वर्क, खाना पकाउन आफ्नो पत्नीलाई पकाउन दिने, त्यो बाहेक बाँकी सबै कार्य पुरुषले गर्नु पर्यो, जे जे सक्नुहुन्छ। अब लुगा धुन मन छैन भने कुनै शुक्रबार आफ्नो पत्नीज्यूलाई वासिङ मसिन गिफ्ट ल्याएर दिनु, त्यो पनि सजिलो तरिका छ। एकै पटक त हो त्यो गिफ्ट आउने भनेको, त्यसरी वर्ष वर्ष चलिसक्छ, मजाले चल्छ। सो शुक्रबार हाफ बिदा भएदेखि लिएर शनिबार फुल बिदा हुँदासम्म देशको उद्देश्य पनि यही थियो कि हामीले गुड फ्राइडे मनाउँछौँ, शुक्रबार र शनिबार घरको कार्य गर्छौँ भनेर दिएको हो। एक्चुअली यो यसै आधारमा बनाइएको हो। नेपाल संविधानले पनि बिदा दिएको छ, हेर्नुहोस् है। विदेशीहरूले त यो कुरा मान्छन्, शुक्रबारको दिन गुड फ्राइडे मनाउँछन्, हामीले मात्रै बिर्सेको हो। उहाँहरूले हामीबाटै सिकेको हो त्यो कुरा, तर हामीले बिर्सिसक्यौँ। यो एक्चुअली वैदिक प्रोसेस नै हो, त्यस कारणले यो शुक्रबार हाफ र शनिबार फुल बिदा हुने कारण यही नै हो। एक्चुअली शुक्रबार चाँडै घर फर्कियोस् व्यक्ति भनेर शुक्रबार हाफ दिएको हो, शनिबार फुल बिदा किन? घरको कार्य गर्नु।
यो त सर मध्ययुगमै सुरु भएको होइन यो?
हजुर,
अगाडि नै न्युरोलोजीको विकास भएको रहेछ कि धेरै अगाडि नै।
न्युमरोलोजी एक्चुअली स्टार्ट भएको भनेको लगभग 4 देखि 4,500 वर्ष अगाडिदेखि हो न्युमरोलोजी स्टार्ट भएको।
ए, तर यसको बारेमा नेपालमा खासमा एकाडेमिक कोर्समा राख्नु पर्ने कि राखेन कि?
कारण के छ भने चाहिँ हामीलाई हेर्न मनपर्छ विदेशीहरू, अनि विदेशीहरूको मन जब हुन्छ हामीलाई दिन त्यतिखेर हामीले बल्ल बुझ्यौँ, आफ्नो हामीले हेर्दै हेर्दैनौँ, कुरा त्यही हो। आफ्नो ग्रन्थहरूलाई उठाएर पढ्दै पढ्दैनौँ, समस्या यो छ, अरू के होइन। हामीले विदेशी लुगा, विदेशी पहिरन, विदेशी सबै कार्यहरू मनपर्छ, त्यसै आधारमा पनि बल्ल। अब एस्ट्रोलोजी हेर्ने हो भने एस्ट्रोलोजीको चर्चा परिचर्चा नेपाल वा भारतभन्दा बढी विदेशमा छ ज्योतिषको। तपाईँ युट्युबमा खोज्नुहोस् होइन, ज्योतिषको बारे, न्युमरोलोजी कुरा साइडमा राख्नुहोस्, ज्योतिषको बारेमा बोल्ने व्यक्तिहरू को को छन् भनेपछि तपाईँ यहाँ खोज्नुहुन्छ नेपालका केहीजना व्यक्तिहरूलाई देखाउँछ नाम, इन्डियाको देखाउँछन्। यदि विदेश भनेर खोज्नुभयो भने यहाँ नेपाल इन्डिया मिलाएर तपाईँ 100 जना पाउनुभयो भने ज्योतिषको बारेमा बोल्ने युट्युबमा विदेशी तपाईँले 1000 जना पाउनुहुन्छ क्या।
हो, विदेशी बढी।
हाम्रो ग्रन्थहरू हामीभन्दा बढी पढेर बुझिसकेका छन् उनीहरूले र महत्त्व पनि थाहा छ।
सर यो व्यापारीलाई त अलि मिलेन नि त फेरि।
अब व्यापारीलाई त झन् सजिलो मिल्छ नि, व्यापारीले झन् सजिलै मिल्छ।
सातै दिन 8 दिन 8 दिन ड्युटी हाम्रो अलिक मिल्दैन सर, सर्भिस सेन्टर पर्यो नि त, अनि 8 दिन आठै गर्नु पर्यो, अनि व्यापारी भयो बेलुका आउने।
त्यो त मिलाउनु पर्यो।
व्यापारीहरूलाई त झनै सजिलो छ, आफ्नो इच्छा अनुसार मजाले बिदा लिन सक्नुहुन्छ उहाँहरूले त है। बरु जागिरमा अलिक
पैसाको लोभ गर्नु भएन।
होइन, मैले त्यहाँ शुक्रबारको जुन रेमेडी भन्यो त्यसले ल्याउने भनेको पैसा हो, धन सम्पत्ति होइन, वैभव, यश, यी सबै कुराहरू एट्र्याक्ट दिने भनेको शुक्रले हो र यसैको लागि हामी कुरा गरेका छौँ। र शनिले के गर्छ त, यो शुक्रबारले दिएको कुराहरूलाई स्थिर पार्छ, रोक्छ तपाईँको जीवन। त्यसै कारणले गर्दाखेरि दुईटा महत्त्वपूर्ण भएको। शुक्रले चाहिँ भित्र्याउँछ, यो कुराहरू तपाईँलाई दिन्छ, शनिबारले त्यसलाई टिकाउँछ, स्थिर पार्छ, तपाईँको जीवन स्थायी रूपमा राख्छ।
त्यसैले मैले दुईटा जोडेर भनेको। र बिना शनि मनी आउँदैन, पहिलो कुरा त रहँदैन लाइफमा। शनिले मनी र कुनै पनि व्यापार शनि बिना सफल हुँदैन। कुनै पनि व्यवसाय, व्यापार, जागिर होस् वा व्यापार होस्, शनि बिना हुँदैन सफल।
त्यो त सर सोसाइटीमा शनि ग्रह लागेको छ नि त अगाडि के अलिकति नेगेटिभ हाम्रो सोचाइ नै नेगेटिभ
शनि ग्रह लागेको होइन सर, त्यो हाम्रो कर्म हामीलाई लागेको, शनि ग्रह लागेको होइन।
सर यो के अरे व्यापारमा स्टाफ टिक्नु र नटिक्नु पनि यही शनिको कारणले हो। स्टाफहरू त्यो आफ्नो व्यापारमा
स्टाफहरू यदि पटक पटक छोडेर गइरहेको छ भने तपाईँको घरमा कतै न कतै शनि दोष लागेको छ, व्यक्तिमा होइन सर, घरमा। यहाँ मैले एउटा इक्जाम्पल मैले यहाँ आफ्नै ठाउँमा एउटा एकजनाको देखेँ, 3 वर्षमा 12 देखि 13 जना स्टाफ चेन्ज भयो।
सर मेरो चाहिँ चेन्ज होइन कि पुरै त्यो एकदम उहाँ दुईजना नै मृत्यु नै भयो कि, अनि त्यसपछि स्टाफै राख्न छोडिदिउँ कि हामीले चाहिँ।
त्यो त फरक कारण हो होइन, मृत्यु हुनु त्यो त फरक कारण, बट पटक पटक छोडेर जानु भन्ने कुरा जुन छ, स्टाफले आफै 2 महिना 2 महिना गर्दै छोडेर जाने, त्यो भनेको शनिको दोष कहीँ कहीँ छ। चिना भन्दा पनि यो एक्चुली घरमा दोष भएको कारणले गर्दा यस्तो हुँदो रहेछ, वास्तुको दोष, वास्तुमा शनि दोष। र जुन मैले अलि भर्खरै भने यसमध्ये पनि केही कतै छ भने, बिग्रेको छ भने, ती वस्तुहरूमा होइन समस्या छ भने त्यसले पनि केही न केही प्रभाव देखिन्छ।
फेरि हाम्रो त सर्भिस सेन्टर हो, बिग्रेकै सामानहरू धेरै हुन्छ नि त व्यापारमा, त त्यो बिग्रेकै सामानहरू
व्यापारको कुरा यो घरको कुरा मैले भने, घरमा ध्यान दिनु। व्यापार त त्यो त्यही कुराको व्यापार नै हो। अब त्यो कस्तो कुरा हो भने चाहिँ अब मानव रक्सीको पसल छ, अब त्यहाँ रक्सी बाहेक त हुन्छ के त्यहाँ होइन, मासु पसल मासु बाहेक हुन्छ के भनेपछि मासु पसलमा के पैसा आउँदैन? शुक्र शनि वा कुनै ग्रह काम गर्दैन त? गर्छ नि, किन गर्दैन? त्यो त पेसा नै भयो नि, पेसाको त्यो एउटा प्रोडक्ट मात्रै हो त्यो भनेको। तपाईँको बिग्रेको सामान, मासु पसलको मासु, रक्सीको रक्सी, त्यो भनेको एउटा जस्तो वस्तु हो, त्यही बेचेर त उसले कमाउने हो। त्यहाँ राम्रो नराम्रो हेर्ने हो, त्यहाँ राम्रो नराम्रो के हेर्ने भनेपछि व्यापारिक जुन आवत जावत सामग्रीहरू छ त्यस बाहेक यदि यस्तो कुनै कुरा बिग्रेको छ भने त्यो छुट्टै कुरा भयो होइन। र व्यापारमा झनै सजिलो छ, आफ्नो इच्छा अनुसार जतिखेर मलाई त्यतिखेर तालचो लगायो, घर आयो, झन् सजिलो।
साहुजीहरूलाई गाह्रो छ।
बरु प्राइभेट जबमा नहोला मेबी सजिलो होइन, तर जागिरमा सजिलो, नर्मल सरकारी
यस्तो हुन्छ नि त, 5 मिनट बस्यो भने कस्टमर आइहाल्छ कि, अझै 5 मिनट बस्थ्यौँ न त्यो हुँदो रहेछ कि, छिटो आउनु भन्दा पनि बरु 5 मिनट।
के छ भनेपछि यो जुन व्यापार छ नि, व्यापारमा कस्टमर भनेको जादु जस्तै हो, जतिखेर पनि हुन सक्छ व्यापार र जतिखेर पनि कस्टमर आउन सक्छ, त्यसमा कुनै फिक्स हुँदैन। कहिलेकाहीँ राति 12 बजीसम्म बस्दा पनि आउँदैन, कहिलेकाहीँ बिहान होइन अफिस खोलेको 2 घन्टाभित्र पनि भइसक्छ दिनभरिको बराबर। होइन, सो एकैछिन एकैछिन भनेर पर्खिनु भनेको त्यो कार्य हुने भइसक्छ तपाईँको समयमा। तपाईँले एउटा फिक्स गर्नु पर्यो, समय निर्धारित गर्नु पर्यो, त्यस समयमा हुने आफै हुन्छ, पर्खिनु पर्दैन। तर तपाईँ हामी फिक्स हुनु पर्यो, त्यति मात्रै कुरा हो। यहाँ प्रश्न सोध्नु भएछ, हस्बेन्डले वाइफको बदामको मसाज गर्ने निदेखि फुटसम्म हो। यस, बदामको तेल मजाले मार्केटमा पाउँछ, आलमन्ड ओइल
बजारमा पाउँछ होइन सर? पाउँछ,
मजाले पाउँछ, टाउकोमा लाउने पाउँछ, त्यही तेलले गर्ने हो, फरक पर्दैन। त्योभन्दा राम्रो पनि पाउँछ, आलमन्ड ओइल त्योभन्दा राम्रो पनि पाउँछ, जति पनि पाउँछ, खाने तेल पनि पाउँछ आलमन्डको, त्यसले गर्दा पनि भयो। बजारमा त जे पनि पाइन्छ, हामीलाई थाहा हुनु पर्यो के किन्ने भन्ने। त्यो क्रिस्टलको कुरा जस्तै हो, बजारमा 1000 पाउँछ, के किन्ने नकिन्ने हामीलाई थाहा हुनुपर्छ। बेच्नेले बेच्छ, तर सबै किन्नुपर्छ भन्ने छैन पक्कै पनि। ओके, सो अझै पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर राख्नुहोस् मजाले, भोलि रजिस्टर गर्दा हुन्छ कोर्सको लागि भोलिसम्म।
र जसले पनि यहाँ 77 डेजको रजिस्टर गर्नुहुन्छ यहाँ उपस्थित मध्ये उहाँले 33 डेजको जुन त्यो कोर्स छ त्यो कम्प्लिटली फ्री पाउनुहुन्छ उहाँले। ओके, वाइफले हस्बेन्डलाई फुट मसाज गर्ने बारे पनि भनिदिनुहोस्। यसको लागि सबैभन्दा राम्रो दिन भनेको आइतबार हो। वाइफले हस्बेन्डको खुट्टा मसाज गर्ने भनेको सबभन्दा राम्रो भनेको आइतबार। आइतबार चाहिँ राम्रो हो र शनिबार पनि हो है। शनिबार र आइतबार वाइफले हस्बेन्डको खुट्टामा तेल लाउने र बाँकीका दिनहरू आफ्नो आफ्नो इच्छाको कुरा हो है।
तेल
बराबरै गर्नुपर्छ, डेली दुवैले दुवै गर्दा झन् राम्रो, सबभन्दा राम्रो किन छोड्नु कुनै पनि दिन। हजुर,
तेल के को तेल हो? जेको तेल भए पनि हुन्छ।
कसले कसकोमा भन्नुभयो?
होइन, महिलाले पुरुषको लागि।
महिलाले पुरुषकोमा गर्दाखेरि तपाईँको यो सरसो तोरीको तेलले गर्दा हुन्छ।
सरसोको तेल
शनिबार गर्दाखेरि, फेरि आइतबार गर्दाखेरि नरिवलको तेलले गर्ने। र खुट्टामा मसाज गर्ने कुरामा भयो। जस्तै टाउकोमा तेल लगाउने सन्दर्भमा हप्तामा 3 दिन मात्र लगाउन मिल्ने खास दिन हो, सोमबार, बुधबार र शनिबार, होइन? सोमबार नरिवलको तेल, बुधबार बदामको तेल र शनिबार तोरीको तेल। यो तिनवटा तेल विकको दिन आधारमा हामी टाउकोमा लगायो भने अलमोस्ट हामीलाई बडीलाई चाहिने सबै कुरा पुग्छ। भिटामिन ई, सी जति छ नि, एमिनो एसिडहरू अलमोस्ट सबै कुरा पुग्छ यसबाट। त्यसरी बनाइएकै हो। र के भनिन्छ भने सोमबारको दिन नरिवलको तेल लाउँदाखेरि व्यक्ति सुन्दर हुन्छ, बुधबारको दिन बदामको तेल लाउँदाखेरि व्यक्ति बुद्धिमान हुन्छ, शनिबार सरसोको तेल लगाउँदाखेरि व्यक्ति के हुन्छ त भन्नुहोस्?
स्वस्थ हुन्छ होला सर, स्वस्थ।
शनिबार लाउँदा सर, शनिबार के को भन्नुभयो सर?
तोरीको तेल वा सरसोको तेल।
ए, पहलमान हुन्छ सर।
हो, बलियो हुन्छ।
बुधबार के को भन्नुभयो?
पैसा पनि आउँदो रहेछ यो 3 दिन लगाएकोले चाहिँ कतै न कतैबाट पैसा पनि आउँदो रहेछ।
बाँकी त हेर्नुहोस्, यो तिनवटाको कम्बिनेसनले त कहीँ न कहीँ साइड इफेक्टमा त्यो पैसा दिन्छ, साइडबाटै पैसा दिइरहेको।
बुधबार के को तेल भन्नुभयो?
बदामको। एक्चुअली मान्छेलाई चाहिने भनेको त्यही त हो नि, अनुहार,
पैसा चाहिँ आउँछ, एकदम कन्फर्म आउँदो रहेछ त्यो
बुद्धि र शरीरको बलियो भने तिनवटा भए त पुगेको सबै कुरा। त्यसमा जे पनि गर्न पाउँछ व्यक्तिले मजाले। र तिनवटै रेगुलरली गर्नुभयो भने साइडबाट पैसा पनि आफै आउँदै जान्छ साइडबाट। त्यो बाई प्रोडक्ट हुन्छ पैसा भन्ने कुरा, हामी सोच्नै पर्दैन, आफै दिमागमा आउँछ कसरी आउँछ पैसा भन्ने कुरा। हामीले समय दिएर यसो बुद्धि ख्याउनु पर्दैन कि हाम्रो दिमागमा आफै आउँछ कसरी पैसा आउन सक्छ भनेर। हामीसँग जे पनि रिसोर्सहरू एभाइलेबल छ र जे गर्दैछौँ त्यसै आधारमा बिना पुँजी बढाइकन होइन कसरी पैसा अझै ल्याउन सकिन्छ भन्ने कुरा आफै बुद्धि लाग्छ, आफै दिमागमा आउँछ यो कुराहरू। कोर्सको बारेमा एकचोटि भनौँ न गुरुजी। ओके, कोर्स 77 डेजको एडभान्स न्युमरोलोजी कोर्स हो, भोलिबाट स्टार्ट हुँदैछ। हप्ताको 5 दिन हुन्छ, आइतबारदेखि बिहिबार, समय 9 देखि 10 बजे हो। कोर्सको फी 77 डेजको 9,999 हो। यहाँ उपस्थित मध्ये पहिलो 10 जनाको लागि 8,999 रहन्छ। र जसले यो कोर्समा रेजिस्टर गर्नुहुन्छ र जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई एउटा 33 डेजको एडभान्स प्रिडिक्टिभ न्युमरोलोजी भन्ने कन्सल्टेन्ट कोर्स कम्प्लिटली बोनसको रूपमा दिइन्छ, फ्री। त्यसको छुट्टै पनि आफ्नो कोर्स भ्यालु एक्चुली 5500 हो कोर्सको फी, तर त्यो कम्प्लिटली फ्री हुन्छ जसले यो 77 डेजको कोर्स रेजिस्टर गर्नुहुन्छ उहाँहरू। ओके, बाँकी अझ डिटेलमा हेर्नको लागि आजको भिडियो फेरि रिपिटमा हेर्न सक्नुहुन्छ मजाले। क्रिस्टल र जेम्स स्टोनमा फरक के छ? ओके, कसरी चिन्ने? चिन्न त हेरेर चिन्न सकिन्छ, नामै फरक हुन्छ। अब हिरा पन्ना भनेको जेम स्टोन भयो र जुन आज हामीले नामहरू सुन्यौँ त्यो क्रिस्टलहरू हो। जेम स्टोन अति नै महँगो हुन्छ है, रत्तीमा पाउँछ, 1 ग्राम 2 ग्रामको त्यहाँ 40-50 हजार पर्छ। यहाँ हाम्रो 1000 ग्रामको, 100 ग्रामको, 200 ग्रामको 2-4 हजार बढीमा पर्छ। यसो बहुत धेरै फरक छ क्रिस्टल र जेमस्टोन। यहाँ विश्वनाथजीले सोध्नु भएको छ, mobile numerology name numerology different हो एडभान्स कोर्स भन्दा? तिनवटा कोर्स नै ब्रान्च नै फरक फरक हो न्युमरोलोजीको। एक्चुअली एउटा डेट अफ बर्थको आधारमा हुन्छ, एउटा नामको आधारमा, एउटा मोबाइल नम्बर, तिनवटै आफैमा एडभान्स कोर्स हो है। तिनवटा आफैमा एडभान्स कोर्स हो। र जस्तै कि त्यो एडभान्स कोर्स तिनवटा मेन न्युमरोलोजी तिनवटा ब्रान्च हो, एउटा डेट अफ बर्थको न्युमरोलोजी, एउटा मोबाइल, एउटा नेम। र यो तिनवटालाई यसरी मान्नुहोस् कि ब्याचलर लेभलको कोर्सहरू हो। र जुन हामीले प्रेडिक्टिभ न्युमरोलोजीको कुरा गर्यौँ, यो भनेको पर्टिकुलर एउटा फिल्डमा स्पेसलाइजेसन हो, जस्तै मास्टर लेभलको कोर्स हुन्छ है। र यो मात्रै होइन, यो बाहेक अझै 3-4वटा छ होइन, 3-4वटा अझै मास्टर लेभलको 33 डेजको यो कोर्सहरू छ। जस्तै बिजनेस न्युमरोलोजी कोर्स हुन्छ, मेडिकल न्युमरोलोजी हुन्छ होइन, एडभान्स कोर्स नै कुरा गर्दैछु म।
सर यसमा हामी मेडिकल सर मैले सोधेँ एउटा है, अलिकति डिस्टर्ब गरेँ। यसमा हामी मेडिकल न्युरोलोजी पढ्छौँ कि पढ्दैनौँ? मैले त्यसको लागि चासो राखेको।
मैले जब छुट्टै नाम लिएँ मेडिकल न्युरोलोजी भनेको त छुट्टै कोर्स हो।
ए, यसमा समावेश छैन?
त्यसमा हुँदैन। मेडिकल भन्ने पुरै आफैमा त्यो 33 डेजको लामो अवधिको कोर्स नै हो त्यो।
मैले खास यही पढ्न खोजेको, त्यसैमा गरेको, खै कस्तो कस्तो भयो।
त्यसको बारेमा हाम्रो जानकारी के छ भनेपछि जो कोही पनि यो कोर्समा जो 77 डेजमा रेजिस्टर गर्नुहुन्छ नि,
हजुर,
उहाँहरूको लागि स्पेसल्ली एउटा रहन्छ, किनभने त्यो आउने समयमा आउँदैछ यो कोर्स पछि। र प्री लन्च अफरमा तपाईँहरूले लिन चाहनुहुन्छ भने त्यो अलमोस्ट 4वटा कोर्सको कम्बिनेसन छ। एक्चुअली 4वटा फरक फरक कोर्स सँगै दाँजेर हामीले दिएका छौँ।
ए,
त्यसको बारेमा जब कोर्समा एनरोल्ड हुनुहुन्छ, रेजिस्टर गर्नुहुन्छ यो कोर्समा, त्यस आधारमा हामी जानकारी दिन्छौँ। नेम न्युमरोलोजी र मोबाइल न्युमरोलोजी छुट्टै 60-60 दिनको कोर्स हो। सो यो 70 दिनभित्र 60 दिन त्यो पर्दैन, छुट्टै 3-3 महिनाको कोर्स हो। नेम न्युमरोलोजी र मोबाइल न्युमरोलोजी 3-3 महिनाको अलमोस्ट छुट्टै कोर्स हो। ओके, सो के छ अन्य कसै कुनै प्रश्न?
एउटा प्रश्न थियो गुरुजी मेरो।
हजुर हजुर।
गुरुजी, यो हाम्रो न्युमेरोलोजी भनेपछि जस्तो कि 1 देखि 9 सम्म आउनु त हो नि होइन?
1 देखि 9 सम्म हो हजुर।
हजुर हजुर, त्यो आउने भयो। जस्तै अब तपाईँको चाहिँ मैले चाहिँ जान्न खोजेको जस्तै अब हाम्रो चाहिँ अब मेडिकल न्युमेरोलोजी भन्नुभयो, अनि तपाईँले फेरि यो के भन्छ यो नेम न्युमेरोलोजीमा यिनीहरूको मेन के भन्छ कोर त एउटै हो नि होइन र गुरुजी? जस्तै कि तपाईँको चाहिँ 7 नम्बरले एउटा स्पिरिचुअलिटी जनाउँछ, 8 नम्बरले एउटा वेल्थको सिग्नल गर्छ, 9 नम्बर भन्न खोजेको अब सबै नेम न्युमेरोलोजी भन्नु र मेडिकल न्युमेरोलोजी भन्नु एउटै होइन र? भन्न खोजेको न्युमेरोलोजी त एउटै भयो, तर फिल्डको अनुसारले हामीले न्युमेरोलोजी मिलाउनु पर्ने होइन र? एडभान्स भन्नुभयो कि तपाईँले, त्यही भएर मैले चाहिँ
एडभान्स नै हो त्यो, छुट्टै आफैमा धेरै कुरा त्यसमा हुन्छ, त्यो नम्बर मात्रैले हुँदैन। जस्तै नेम न्युमरोलोजीको कुरा गर्नुहुन्छ भने यहाँ नेम न्युमरोलोजी धेरैजना हुनुहुन्छ अलरेडी कोर्समा होइन लिइरहनु भएको, उहाँलाई सोध्न सक्नुहुन्छ। त्यो जुन नेम न्युमरोलोजी कोर्स छ त्यो आफैमा एकदमै फरक हो। बेस तपाईँको 1 देखि 9 नम्बर भयो, तर 1 देखि 9 नम्बर हुँदैमा सेम त्यही कुरा हुन्छ भन्ने कुरा हुँदैन। र इभन जुन हाम्रो न्युमरोलोजी कोर्स छ अहिले आउँदैछ, जुन भोलिदेखि स्टार्ट हुन्छ, यसमा पनि 1 देखि 9 नम्बरसम्मको बारेमा पढ्दाखेरि पनि तपाईँहरूलाई कम्तीमा 2 हप्ता लाग्छ नम्बरको बारेमा जान्नु।
गहिरो डिप त डिपै हुन्छ।
एउटा नम्बरको बारेमा हामीले अलमोस्ट 100 भन्दा बढी कुराहरू जान्ने छौँ, एक एक शब्द होइन। त्यसैले कारणले त एडभान्स भएको। र जस्तै नेम न्युमरोलोजी भन्नुहुन्छ, नेम न्युमरोलोजी 1 देखि 9 नम्बरसम्म मात्रै हुँदैन, तपाईँको एदेखि जेडसम्म, कदेखि ज्ञसम्म, अदेखि अहसम्म त्यो हुन्छ। त्यसबाहेक अर्को प्रोनोलोजी भन्ने हुन्छ है। प्रोनोलोजीको अलमोस्ट यो शब्द नेम न्युमरोलोजी कसैले प्रयोग गर्दैन र यो बिनाको नेम न्युमरोलोजी खासै कुनै उपयोगी रहँदैन। त्यसै गरी मेडिकल न्युमरोलोजी भनेपछि त्यो फरक कुरा भयो, त्यो हेर्ने जन्ममितिको आधारमा हो र जन्ममितिको आधारमा हेर्दाखेरि व्यक्तिको लाइफमा कुन समयमा कुन रोग बिमारीहरू हुन सक्छ, त्यसको बस्नको लागि के गर्न सकिन्छ भन्ने कुरा त्यसमा डिटेलमा सानोदेखि लिएर ठुलो समस्यासम्म सबै हेर्छौँ। र सबै न्युमरोलोजी एउटै हो त, सबै न्युमरोलोजी एउटै कोर्स बनायो भने अलमोस्ट 1.5 इयर लाग्छ एउटै कोर्स बनाइदियो भने, दिनको 1 घन्टा दिनुभयो भने। त्यस कारणले गर्दा छुट्याएर टुक्रामा गरेको हामी र हामीले होइन अन्य सबै ठाउँमा यसरी नै हुन्छ। एकैपटक यति लामो कोर्समा कोही पनि एनरोल हुन सक्दैन, भ्याउँदैन, कसैलाई समयले भ्याउँदैन, कसैले कुनै अवस्थाले भ्याउँदैन।
अनि गुरुजी
हजुर,
तपाईँको जस्तो कि अब पामिस्ट्री भन्छौँ नि त हामी, होइन, अनि प्लस एस्ट्रोलोजी भन्छौँ, यिनीहरू पनि कतै न कतै त न्युमरोलोजीसँग लिङ्कै छ नि होइन र?
हजुर, लिङ्क भन्ने कुरा त अलमोस्ट सबै कुरा लिङ्क नै हुन्छ,
सबै लिङ्क हुन्छ नि, ग्रह दशाहरू लिङ्कै हुन्छ।
हो
जस्तै अब शनि भनेपछि अब के भन्छ हाम्रो अब स्याटर्न भनेपछि अब 8 नम्बर आउने भयो। अब त्यस्तो भन्नु खोजेको तपाईँको चाहिँ अब मर्करी भने
स्याटर्न भनेको 8 नम्बर, मर्करी भनेको 5 नम्बर, यो न्युमरोलोजी मात्रै हुन्छ, यस्तो एस्ट्रोलोजीमा कहीँ पनि हुँदैन।
ए त्यसमा आउने भयो।
एस्ट्रोलोजीमा ग्रहलाई नम्बर दिँदैन।
त्यसो त्यही त भन्नु खोजेको।
हजुर
जस्तै अब हामीले कुण्डली, जन्म कुण्डली हेर्दाखेरि, चिना हेर्दाखेरि त हाम्रो त्यही त आउने भयो नि त है। न्युमरोलोजी कति लग्न चाहिँ कहाँ छ, कहाँ बसेको छ, कति घरमा बसेको छ, त्यो पनि पढाउनुहुन्छ कि त्यो चाहिँ छुट्टै विषय हुन्छ हाम्रो कुण्डली चिनै हेर्ने त्यस्तो?
हजुर, एस्ट्रोलोजीको बारेमा पढ्न अलमोस्ट 4-5 वर्ष लाग्छ सर कम्प्लिट कुरा गर्न।
4-5 लाज लाज कोर्स त मान्छेले अब ब्याचलर गरेको नि हुन्छ, डिप्लोमा कोर्सै भनौँ न।
होइन, कोर्स हो पिएचडीसम्म हुन्छ त्यसमा चाहिँ होइन। हेर्नुहोस् है, जस्तै न्युमरोलोजी पनि हुन्छ लेभलको भन्दैछु म।
हुन्छ हुन्छ हो।
जस्तै यो एडभान्स कोर्सहरू जुन हाम्रो 3वटा भयो मेन, यो ब्याचलर लेभलको जस्तै मान्नुहोस्, त्यसपछि जुन यो छ अहिले प्रेडिक्टिभ न्युमरोलोजी, हेल्थ न्युमरोलोजी होइन, यी सबै मास्टर लेभलको भयो। कम्प्याटिबिलिटी रिलेसनसिप न्युमरोलोजी होइन, यी सबै मास्टर लेभलको भयो। त्यसपछि एमफिल लेभलको पनि हुन्छ र पिएचडी लेभलको पनि हुन्छ है, त्यो फरक भयो। र एस्ट्रोलोजी अझ भास्ट कुरा हो, त्यसमा अझ मसिना धेरै कुराहरू हुन्छ। र एस्ट्रोलोजी अझ एक प्रकारको होइन, अलमोस्ट 10-12 प्रकारको हुन्छ एस्ट्रोलोजी।
न्युमरोलोजी त हाम्रो कोर्स त्यो होइन, जस्तै कि अब जुन भन्नुभयो तपाईँले अब जस्तो कि कति 77वटा कति कति दिनको लागि भन्नु?
तपाईँ साउन्ड एकदम सानो आयो, बुझ्न सकेन।
हवस्, सुनिन्छ हजुर।
ए हो र, त्यही त मैले माइक अलिकति प्रब्लम भएको छ। कति दिनको लागि भन्नुभयो गुरुजीले?
हजुर,
एक महिना, लगभग 2 महिनाको लागि कोर्स भन्नुभयो के अरे?
77 डेज, 77 डेज भनेको क्लासको दिन मात्रै काउन्ट गरिन्छ, छुट बिदा कति हुन्छ?
हजुर हजुर। हो, अनि तपाईँको जस्तो कि अब यो हामीले
तपाईँ साउन्ड आएन सर, साउन्ड आएन।
सरको साउन्ड बिल्कुल आएन।
म क्लास लिनलाई इच्छुक भयो गुरुजी होइन?
हजुर,
मानौ अब जस्तै कि मानौँ म क्लास लिनलाई इच्छुक भएँ, अब ल मानौँ अब यहाँ यो कोर्स लिएर मैले चाहिँ यसलाई कहाँ सदुपयोग गर्न सक्छु? जस्तै कि आफ्नो पर्सनल मेरो लागि मैले पढ्न लाग्यो कि जेनरलको लागि मैले अध्ययन गर्न लाग्यो कि मैले कहाँ चाहिँ यो युज सदुपयोग गर्न सक्छु भन्ने कुरा आयो क्या।
यो कोर्सले तपाईँ आफू लगायत संसारको जुनसुकै व्यक्तिको लागि पनि गर्न सक्नुहुन्छ प्रयोग।
हामीले एउटा सफ्टवेयर पनि पाउँछौँ कि कस्तो गुरुजी? जस्तै अब एस्ट्रोलोजी हेर्न त एउटा सफ्टवेयरै हुन्छ होइन?
सफ्टवेयर एस्ट्रोलोजीमा भनेको चिन्ह बनाउनको लागि मात्रै हुन्छ, विश्लेषण गर्नको लागि तपाईँले आफै गर्नुपर्छ।
हो, त्यसको त अब लाइसेन्सै गर्नुपर्ने हुन्छ।
लाइसेन्स भन्ने कुरा होइन, एनालाइसिस भन्ने कुरा जुन हुन्छ सफ्टवेयरले गर्दैन कहिले पनि। सफ्टवेयरले बनाउने भनेको चिन्ह मात्रै बनाइदिने हो, एउटा फोटो त्यो।
हो, जन्म कुण्डली बनाउँछ।
र यसमा यो बनाउनलाई तपाईँ सफ्टवेयर चाहिँदैन, तपाईँले 1 मिनट पनि लाग्दैन, तपाईँ हातले मजाले बनाउन सक्नुहुन्छ त्यो कुण्डली, अङ्क कुण्डली।
ओके।
र सफ्टवेयरबाट गर्ने बानी बस्यो भने कहीँ न कहीँ गएर मान्छे ठेस खान्छ, एउटा कुरा यो पनि हो। फेरि सधैँ सबै कन्डिसनमा त्यो उपयोगी रहँदैन सफ्टवेयर भन्ने कुरा, किनभने त्यसले प्र्याक्टिकल त्योसँग एक्सपिरियन्स हुँदैन, अनि अनुभवको आधारमा कुन व्यक्तिलाई कहाँ के गर्न सकिन्छ, के भन्न मिल्छ मिल्दैन भन्ने कुरा त्यसलाई थाहा हुँदैन।
सही हो गुरु।
सिम्पल कुरा यो।
हजुर, सही हो।
सफ्टवेयरमा भर परेर मात्रै गर्न थाल्नुभयो भने, यदि कसैले पनि गर्यो भने सक्दैछ। एउटा कमन जेनरलाइज कुरा सफ्टवेयरबाट दिन सकिन्छ, बट व्यक्तिको पर्सनलाइज कुराहरू, विशेष कुराहरू सफ्टवेयरले भन्न मिल्दैन, भन्नै सक्दैन।
यन्त्रको आदेशमा मान्छे चल्नु भएन गुरु, त्यो कुरा भयो।
होइन,
मान्छेको आदेशमा यन्त्र चल्नु भएन।
त्यसलाई एज अ हेल्प लिने, सहयोगी रूपमा लिने, आफ्नो समय बचाउनको लागि प्रयोग गर्ने, त्यसमा निर्भर पर्ने, किन त्यसले भनेको सबै सही हुन्छ हुँदैन, कहाँबाट के तर्क लगायो लगाएन भन्ने कुरा थाहा हुँदैन, त्यस कारणले गर्दाखेरि।
एकदम सही।
ओके, सो अन्य कसै कुनै केही जिज्ञासा प्रश्न छ भने त्यसो राख्नुहोस्, अन्यथा हामी आजको लागि बिदा लिन्छौँ। के छ, कसै कुनै अझै प्रश्न छ भने?
हजुर, गुरु, म प्राइभेटली कल गर्छु गुरु।
हुन्छ हुन्छ।
सम्झिराख्नु होला।
हुन्छ।
म भोलि दिन्छु गर्छु हजुरलाई। हस्, शुभरात्रि गुरुदेव, एकदम राम्रो भयो, एकदम खुसी लाग्यो यो छोटो समय।
ओके, सो हजुर हजुर।
हजुर।
ठिक छ, कसै कुनै प्रश्न छैन भने आजको लागि हामी बिदा लिन्छौँ। र जो कोही पनि रेजिस्टर गर्नुहुन्छ उहाँसँग भोलिदेखि भेट हुन्छ नै। सो भोलिदेखिको दिन तपाईँहरू शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामना साथमा आजको लागि हामी बिदा लिन्छौँ। गुड नाइट, शुभरात्रि।
शुभरात्रि।
Thank you.